नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु भैरव अर्यालको अर्को निकै नै हँसाउने हाँस्य निबन्ध आधा घण्टा। बस आएन। आफूलाई बेर भएको दिन बसले झन अबेर गरिदिन्छ। बेर र अबेरको अर्थ कसरी एउटै हुन्छ? अ लागेपछि अर्थ उल्टाउनु पर्ने। भाषा पनि ठाउँ ठाउँमा रक्स्या झैँ बाटो न घाटो दगुरिदिन्छ। अस्ति राति पिङ्गल प्रसादले साफ रक्सी पिएछ। भन्थ्यो रे अब सडकमा हिँड्ने होइन सुत्ने गरौँ। कुरा उसको पनि कम छैन। हुनेहरू बेसगरी कार कुदाएर उपयोग गरून्, नहुनेहरू जुत्ताको समेत भार नदिई हलुकासँग उपयोग गर्न चाहन्छन्, तर पैदल यात्रीहरूलाई निषेध गरेर पेटीमा घुक्राइदिने किन? सायद यही असमानताको विरुद्ध रक्षा क्रान्ति गर्छ, सडकभरि भरि भएर सडकको उपयोग गर्छ, तङ्ग्रङ्ग सडकमै सुतेर स्वतन्त्र सपनाको उपभोग गर्छ। मोटर मात्र होइन, रंगी चंगी रकेटमै सयर गर्छ। सपना भनेको रक्सी हो कि रकेट हो त्यो मलाई थाहा छैन, तर सपनामा यस्तो यातायात समस्या हुँदैन। आजै राति सपनामा म घर बिदा लिएर आफ्नो घर गएछु। तनहुँको एउटा डाँडामा चिटिक्क परेको एउटा बंगला रहेछ। ग्यारेजमा मेरो एउटा हरियो टोयोटा कार पनि रहेछ। स्वास्नी चाहिँ माइत गएकी ओखलढुङ्गामा। म आफै कार हाँक्दै हिमालको फेदी फेदी नाम्चे बजार पुगेछु र स्वास्नीलाई फोन गरेर आफू आएको जनाउ दिएछु। ससुराली पुग्नासाथ स्वास्नीले स्टकहोमबाट भर्खर आएको टेलिग्राम देखाएर मुस्कुराउँदै मलाई गाली गरी पर्सि नोबेल पुरस्कार लिन जानु छ, हजुर चाहिँ आज सवारी हुने, लौ त जाउँ भनी ठाडै खुट्टाले म कार मोड्न थाले। स्वास्नी र छोरा पनि कारमा बसे। चाँडै पुग्नुपर्ने हुनाले मेरो गाडी यसरी कुदेछ कि पानीमा छप्ल्याङ छप्ल्याङ हुँदा पो समुद्र आयो भन्ने थाहा पाइएछ। कारभरि पानी पानी, स्वास्नीको सारी पनि भिजेको, आफ्नो सुट पनि, छोरो त झन् नित्रोकै। अब जमिनमा फर्की लुगा फेर्नु पर्यो भनेर मैले कार मोड्न थालेको मात्र के थिएँ, झल्यास बिउजेछु। सँगै सुतेको सानो छोराले सु गरेर मेरो कटु र आमा चाहिँको पेटीकोट समेत भिजाइदिइसकेछ। त्यो सपनाको जीवन सम्झँदा कुम्भकर्ण भएर 6 महिना निदाउन पाए हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ। सायद यस्तै रंगीन सपनाहरूको स्वाद लिन अचेल एलएसडीको प्रयोग बढेको होला। घ्यार गर्यो नि, बस आयो क्यारे। सपनामा त्यो विधि दगुर्ने मान्छेले विपनामा थोत्रो बस कुर्नुपर्छ। तर वैज्ञानिकहरूले कति कुरामा त सपना र विपनालाई एक छत्त पारिदिइसके बा। अस्ति कृष्ण भन्थ्यो कुन्नी कहाँ हो तल माथि लिफ्ट जस्तै वरपर गर्ने स्विफ्ट पनि चल्न थाल्यो रे। यहाँ पनि चलाउन पाए महाराजगञ्जबाट बटन थिच्यो सर्र शहीद गेट, त्यहाँबाट अर्को बटन थिच्यो सर्र सिंहदरबार। बटनको कुरा गर्दा अस्ति एउटा पत्रिकामा पढेको चर्चा सम्झिन्छु। अचेल कतिसम्म हुन थाल्यो रे भने बिहान उठेर सिरानीमाथिको बटन थिचिदिएपछि कम्प्युटर कान्छाले पल्लो कोठाबाट आफै चिया पकाएर ल्याउँछ रे। टेबल समेत आफै तानी कपलेट सजाएर ट्याक्र्याक टुक्रुक चाहिने सबै कुरा सजाइदिन्छ रे। यसै गरी चिया खाने एउटी युवतीको गुनासो थियो, यो बटन दाउने झन्झट मान्छेलाई कहिल्यै छुटेन, स्विच थिच्नै नपरी कम्प्युटर कान्छामा चिया खान दिने बुद्धि कहिले होला? खोइ त बस के मर्थ्यो, सके कतै बिग्रिएर अनमरिएको होला। के भर यी ठाडा मेसिनको। अस्ति फिलिपिन्समा एउटा जेट गोली लागेको गिद्ध चाहिँ फ्यात्त एरोडममै खसेर चर्ल्याम चुर्लुम भयो रे। सुविधा खोज्दा खोज्दै मान्छेले बटन थिच्नै नपरिकन कम्प्युटरले एक दिन भए जति बम भर्र पड्काइदिए भने, बमै पड्काइदिए त केही थिएन। सुनिन्छ अब अफिसको काम उसको जिम्मा दिने रे। एउटा कम्प्युटर डाइरेक्टर, दुई चारवटा क्लर्क, दुई चारवटा पिएन, कामै खतम। मेरो ठाउँमा पनि मलाई खोसी एउटा कम्प्युटरै भर्ना गरियो भने झन् मजा, दिनभरि रङ रमिता हेऱ्यो बस्यो, न हाजिरको पिर न हजुरको। 24 घण्टा फुर्सद पाए म के गर्थेँ त? यो यान्त्रिकताको विरुद्ध क्रान्ति गर्थेँ। मामको बन्दोबस्त नगरी मान्छेको काम खोज्न पाइन्छ त? अनि मान्छे र कम्प्युटर कुस्ता कुस्ती हुन्थ्यो। संसार पुरै हिरोसीमा पल्टन्थ्यो। हिरोसीमा भन्दा मैले हिरो मामाको कुरा सम्झे। मेरो मामाका गाउँको एउटा बौला छ नि, हो त्यसैलाई हामी हिरो मामा भन्थ्यौँ। ऊ सधैँ कराइरहन्थ्यो, ए घर नबनाओ भत्किन्छ, घर नबनाओ भत्किन्छ। कसैको घर बनाउने कुरा सुने कि त हिरो मामा गएर सत्याग्रह गर्थ्यो, खबरदार घर नबनाओ भत्किन्छ भत्किन्छ। उसको कुरा सम्झँदा म फेरि एउटा कविता सम्झन पुग्छु। काला केश नबाट है युवती हो फुस्कन्छ रे जोबन। घर नबनाओ भन्ने बौला र कपाल नकोर भन्ने कविमा के फरक? गीताले भनेको मान्छे मर्दैन रे, बस पनि मर्दैन। यसको मतलब मरेपछि पनि यसै गरी बस पर्खनु पर्ला त? पण्डितहरू भन्छन् मर्त्यलोकदेखि यमलोकसम्म साह्रै यातना सहेर पैदलै हिँड्नुपर्छ रे। तर हामी मरुन्जेल पनि त्यहाँ बस सेवा चलिसक्दैन त। बैतरणीमा सके पक्की नसके झोलुङ्गे पुल त पक्कै बनेको होला। सायद एक दिन यमराजले झोलुङ्गे पुलको उद्घाटन गरेर भाषण गरिसके होलान्।
मान्छेहरूले युगौंदेखि पाएको दुःख घटाउने उद्देश्यले कुबेर लोकको आर्थिक सहायतामा स्वर्गको सुप्रसिद्ध प्रविधिज्ञ विश्वकर्मालाई समेत यहीँ बोलाई उनकै निर्देशनमा यो बैतरणी पुलको निर्माण गरिएको हो। साथै नरकमा एउटा नयाँ नोटिस पनि टाँसियो होला, पुल बनेकोले बैतरणीमा गई गाई नै दान गर्नुपर्छ भन्ने केही छैन, एउटा मोटो बदल वा राँगो दान गरे पनि हुन्छ। रोड सेस पनि 17 पैसादेखि हैसियत हेरी एजेन्ट बाजेहरूलाई बुझाइदिए हुन्छ। बैतरणीमा पुल हालेदेखि रौरव र कुम्बी पाकका बीच पनि बस सेवा चलेको होला। स्वर्ग र नरकका बीच सोझै हवाई यातायात पनि चल्दो हो। कुनै दिन स्वर्गबाट नरक जान लागेको विमान मान्छेले अपहरण गरेर हाम्रो त्रिभुवन विमान घाटमा ओह्राल्न लगाउने हुन् कि? स्वर्ग र नरकको अस्तित्व छ र त्यहाँ मरेका मान्छेहरूको आबादी छ भने जिउँदाले त जाल जासुसी र जघन्यता गर्ने जमानामा मरेकाले नगर्दा हुन् भन्ने के ग्यारेन्टी? मरेपछि हामी हुन्नौ भने हाम्रा वेदनाहरू पनि हुन्नन्, सम्भावनाहरू पनि हुन्नन्। वास्तवमा मलाई पिरेको मर्नुको पिरोलोले होइन, सम्भावना नहुनुको पिरोलोले पो त। आज बस नआउने नै हो कि त? 5-10 मिनट अझ पर्खु। सेकेन्ड सुई घुमिरहेको छ फन फन हावामेलको एरियल झैँ। झैँ मात्र होइन, प्रत्येक सेकेन्ड एउटा एरियल हो चेतनाको। वशिष्ठहरू बसी बसी भूत भविष्य वर्तमानको सबै कुरा थाहा पाउँथे रे। नारद ध्यान दृष्टिले एकै पटक विश्वमा कहाँ कहाँ के भइरहेछ तुरुन्तै बुझ्थे रे। ऊ त्यो निलो सुटले नारदजीलाई अहिले भेट्यो भने के सोध्ला? सायद मेरो प्रमोसन कहिले हुने हो भनी सोध्ला। त्यो रातो सारीले लोग्ने र छोराछोरीको भविष्य सोध्ली। ऊ त्यो ज्यापु दाईले सोध्ला अहिलेको वर्ष पानी कतिको पर्ला त बाज्या? तर मैले नारदलाई भेट्न पाएँ भने टुप्पी अठ्याएर भन्ने थिएँ, बाजे आफू चाहिँ खराउको भरमा घरि सत्यलोक घरि मर्त्यलोक पुग्ने, हामी तिम्रै सन्तानले चाहिँ जोरपाटीबाट नयाँ सडक जान घन्टौं थोत्रो बस कुर्नुपर्ने। खोइ त्यो तिम्रो पालाको ध्यान दृष्टि, खोइ त्यो मन्त्र शक्ति, सब आफैले मासेर सिद्ध्यायो। शाखा सन्तानलाई केही जेठा छोडिदिनु पर्दैन थियो? यो मान्त्रिक जेठा पाएको भए यो यान्त्रिक दुनियाँमा किन हविगत खानु पर्थ्यो? मनको जुन गति छ त्यसको 25% मात्रै पनि तनमा सार्न पाए मैले जानेको थिएँ। खोइ त आएन बस। म लुई लुई हिँडेर गएको भए पनि यसबेला महाङ्काल पुगिसक्थेँ। महाङ्काल भाटभटेनी पनि उठ्थे रे बाबै। स्वतन्त्रतासँगै उड्न दिँदा बमवर्षक विमानले झैँ जथाभावी बिगो गर्लान् भनेर बडे सिक्रीले बाँधेका रे तान्त्रिकहरूले। भाटभटेनी कहिल्यै भैँमा खुट्टा नटेक्ने रे। बाँध्दा पनि ऊ एक हातमाथि तङ्ग्रङ्ग खुट्टा झुन्ड्याएर उभिरहेछ। महर्षिसँग मन्त्र माग्नु र वैज्ञानिकसँग यन्त्र माग्नुभन्दा आफ्नै तन्त्रको विकास गर्न पाए कसो होला? खोइ जामुन गुबाजु 12 वर्षे यिनार खोलखाल पार्नु पर्यो। केही जन्त्र तन्त्र लुकाइदिइराखेको छ कि? तान्त्रिक दुनियाँ फेरि आयो भने म के बस कुरिरहँदो हुँ? भात सात खाएर लुगासुगा लगाई एउटा तन्त्र जप्दै कलम टिप्थे। बिर्को उगारी नसक्दै अफिसको हाजिर कापी अगाडि पर्थ्यो। हाजिर कक्षामा उभिएर कापीमा नाम लेखिसक्न नपाउँदै 3 तलामाथिकी टाइपिस्टले नमस्ते गरिसक्थे। तैपनि एक सेकेन्ड किन अबेर गरिस् भनेर मलाई चड्कन दिने हाकिमले हात उठाए भने उनको हात गालामा नपर्दै म तान्त्रिक यानमा पेरिस पुगिसक्थे। चड्कन पर्न आँटेको गालामा मेरी साँको चुम्बन पो परिराखेको हुन्थ्यो। बाटाघाटा जम्मै सुन्ने, सडकमा त मुटुका बिस्कुन हालिराखेका। किन रे भने बुढाबुढीका मुटुहरू बराबर ओसिन्छन्, त्यसैले दिउँसो घाममा रन्न तताएर बेलुका जोड्दै सुत्ने रे। यसरी सुकाउँदा कसैको मुटु चिलले लगिदियो भने समस्या त त्यहाँ पनि बाँकी रहन्छ। के समस्या? अर्को मान्छे चिलै भएर उडी मुटु खोसेर ल्याउन सक्दो हो नि। युद्ध पनि तान्त्रिक हुन्थ्यो। एउटा नेताले अर्को नेतालाई ठाडै सुकाएर सत्ता हत्याउँदो हो। एक देशको राजधानीमा फुमन्तर गरेर अर्को देशमा भैँचालो ल्याइँदो हो। यस्तैमा एक दिन पृथ्वीलाई नै फुक्दा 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 सानो गुच्चा जत्रो पारेर समुद्रका छालभित्र फुत्त फालिदिन्थ्यो कि कुनै तान्त्रिकले। केही बेर छैन। फेरि कसैले बराहको अवतार लिई दारामा पृथ्वी च्यापेर नयाँ इतिहासको सुरुवात गर्नुपर्ने पो हो कि? घुम्दो पृथ्वीको इतिहास फेरि घुम्न के बेर? साह्रै बेर भो, बसाएन। अफिसमा हाकिम खोज्दै होलान्, हरिप्रसाद खोइ त अझै आइपुगेको छैन। गर्जना हुन्, ठोक गयल त्यसलाई। के अड्डा भनेको कर्मचारीको ससुराली हो? उनको पनि ससुराली जानुपर्छ क्यारे आज। सालीको बिहा भन्थे, साली चाहिँ त राम्रै हो, उसको मस्याक मुसुक मोनालिसाको जस्तै छ। रोममा त्यो मेरी गाइड थिए नि एउटी, ऊ भन्थे मोनालिसा कुनै आइमाईको होइन, जिन्दगीकै चित्र हो, तर भिन्सी अब पुरानो भइसक्यो रे। साँच्ची नारदको टुप्पी, आइन्स्टाइनको टाउको, पिकासोको आँखा, घण्टाकर्णको कान, हनुमानको चिउँडो, अर्मस्ट्याङको ओठ, उर्वशीका गाला, सोक्रेटसको नाक, काफ्काको कञ्चट, लेनिनको दारी, कामदेवको रूप, बनारसाको रंग, जामुना गुबाजुको जन्तर, भानुभक्तको टोपी सबै मिलाएर एउटा चित्र बनाउनु नि कस्तो होला? मान्छेकै चित्र बनाउने हो भने म त भन्छु टाउको टेकेर कुद्ने, खुट्टा टेकेर पर्खने मान्छेको चित्र बनाउनु पर्ला कि। ऊ बस आयो। यो थियो भैरव अर्यालको बस कुर्दै गर्दाको आधा घण्टाको हास्य निबन्ध। यो हास्य निबन्ध तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ हास्य व्यङ्ग्य इतिश्रीबाट हराम पाण्डे हजुर। घरबाट स्ट्रेचरमा झ्याइकुटी पार्दै कुदाएको सम्झन्छु। त्यसपछि कसले कुन बाटो कसरी कहाँ पुर्याए भन्न सक्दिन। एक्कासी चित्रगुप्तको रिसेप्सन अफिसमा पुग्दा पो बोधार्थ पाइयो, म त मरिसकेछु। एउटा बिरालो मर्दा त कति नरमाइलो लाग्छ भने मलाई आफू मर्दा कस्तो लाग्यो होला तपाईँ नै सोच्नुहोस्। तर जतिसुकै दुःख लागे पनि मर्दा आफै रुन नपाइने संसारको कानुन। रोई कराई मरेको लोग्ने फिर्तै छाड्ने सावित्रीको फोर्स पनि आफूसँग थिएन। लक्ष्मीको तर्फबाट विष्णुमा बिन्ती पुर्याई जीवन थामिने कुनै सोर्स पनि आफूसँग थिएन। त्यसैले विशेष पुलिसको कचहरीमा पुर्याइएको वनपाले झैं कारिन्दालाई 3 पटक नमस्ते गरी थर थर काम्दै थुचुक्क एउटा तिरपाईमा बसे। कारिन्दाले नमस्तेसम्म नफर्काई टर्रो आवाजमा झर्केर सोध्यो, नाम क्या हो? मैले काम्दो स्वरमा हात जोड्दै बताएँ, राम पाण्डे हजुर। कारिन्दाले नाम टिप्यो र पुर्जीको लागि भोलि आऊ भन्यो। मैले छक्क पर्दै सोधेँ, म आजै मरिसकेको मान्छे भोलि त 2 दिन हुन्छ हजुर। छोराले ढुकुरामा पिण्ड दिइसक्छ, आज कहाँ जाउँ र भोलि फेरि यहाँ आउँ त? कारिन्दा एकछिन जिल्लो पर्यो र पछि झस्के झैँ गरी बोल्यो, ए साँच्ची त तिमी मरेर आएको हो कि? मैले सही तापे, हो हजुर। उसले भन्यो, म पनि दिल्ली बजार अड्डामा कारिन्दागिरी गर्दा गर्दै मरेकोले यहाँ कारिन्दामा परेको त हुनी। खोइ क्राइबियन कोसेली केही ल्याएनौ? यहाँ आएपछि चुरोट समेत पाएको छैन। मैले भने, खोइ हजुर, एक त मलाई यति छिटै मरिएला भन्ने नै लागेको थिएन, दोस्रो मरिसकेपछि पनि अड्डा खाना धाउनुपर्छ भन्ने थाहा थिएन। कारिन्दाले एउटा खाली पूर्जामा किरिङ मिरिङ अक्षर लेखी मलाई भित्र जाऊ भन्यो। भित्र रेकर्ड किपर बुढाहरू खाता पल्टाएर घोत्लिँदै रहेछन्। मैले 12 राजा एकै स्वस्ति गरेँ, तर कोही बोलेनन्। नबोलेको मात्र होइन, कसैले मुन्टो उठाएर हेर्नसम्म हेरेन। निकै बेर उभिएर खुट्टा गलेपछि मैले पूर्जा देखाउँदै एउटा टेबलको छेउमा पुगी भने, मेरो रेकर्ड हेरिदिनुहुन्थ्यो कि? उसले टाउको नउठाई अर्कै टेबलमा जान संकेत गर्यो। उहाँ गएर भने, मेरो रेकर्ड हेरिदिनुहुन्थ्यो कि? उसले पनि अर्को टेबल देखायो। यही क्रमले एकपछि अर्को भित्ताको टेबलमा पुगेपछि त्यहाँको अफिसरले मेरो हातको पूर्जा लियो र पढ्यो, नाम राम पाण्डे हजुर, लिङ्ग पुरुष, वर्ष 42, ठेगाना काजी जुङ्गानगर नेपाल। पूर्जामा पुण्य र पापको रेकर्ड भर्नुपर्ने 2 कोठा खाली नै थिए। अनि उसले खाता खोलेर निकै बेर खोजी पल्टाउँदै मलाई भन्यो, राम पाण्डे हजुर भन्नेको त नाम यहाँ छैन, हराम पाण्डे छ, श्रीराम खनाल छ, विराम गजुरेल छ, तर राम पाण्डे हजुर भन्ने कुनै बाँचेको पनि देखिँदैन, मरेको पनि देखिँदैन। लौ बितास परेछ। मैले भने, नाम त मेरो राम पाण्डे नै हो। जीवनमा केही वर्ष म हवलदार पनि थिएँ। त्यसबेला ह राम पाण्डे भनी आफ्नो दर्जा जनाउने पनि गर्थे। सायद चित्रगुप्तको कार्यालयमा त्यसै बेलाको रेकर्ड लेखिन गएछ कि। सुकुलबहादुरको बीचको बिन्दु छुट्दा सुकुलबहादुर भए चाहिँ ह राम पाण्डेको हराम पाण्डे हुन के बेर? आखिर कारिन्दे अक्षर न हुन्। मैले नम्रतापूर्वक निवेदन गरेँ। उनले रिसाएर भने, लिखितमको अगाडि बकितम चल्दैन बुझ्यौ? यो चित्रगुप्तको रेकर्ड अड्डा हो, गुइठा कर्पोरेसनको जथाभावी अफिस हो र तिमीले जे भन्यौ म त्यही पत्याउँ। पूर्जामा राम पाण्डे हजुर छ, रेकर्डमा हराम पाण्डे छ, कसरी कारवाही गर्ने? मैले डराई डराई सुझाव टक्राएँ कि रेकर्डमा पछि थोप्लो थपेर सच्याउनु पर्यो कि पूर्जामा नाम अगाडि दर्जा जनाई सच्याउनु पर्यो। म आफै कारिन्दा कहाँ गई दर्जा जनाएर ल्याउँ कि? श्रीमान फेरि जङ्गिए, यो के कुनै निर्वाचन आयोग हो र नाम सच्याई सच्याई मिलाउनु पर्ने? तिमी आज कारिन्दा कहाँ नाम सच्याउँछु भन्छौ, भोलि पुरेत कहाँबाट सच्याएर ल्याउँछु भनौला, पर्सि ज्योतिष कहाँबाट सच्याउँछु भनौला। त्यस्तो पाइँदैन बुझ्यौ? तिम्रो रेकर्ड लेख्ने अफिसर उहिल्यै बैतरणीको घाटे चौकीमा सरुवा भई गइसक्यो। मैले विनम्रतापूर्वक सोधेँ, त्यसो भए म कहाँ जाउँ त श्रीमान? बुढाले च्याठिँदै पूर्जामा रातो मसीले लेखिदिए, यो नाउँको मान्छे खातामा नभएकोले कारवाही गर्न नमिल्ने। म पूर्जा लिई पालेले रोक्दा रोक्दै पनि चित्रगुप्तकै मूल अफिसमा पुगेर भने, बाचुन्जेल त अड्डा अड्डा घुम्नु पर्यो पर्यो, मरेपछि पनि पूर्जामा यस्तो तोक लागेर अल्पत्र पर्नु पर्यो श्रीमान।
चित्रगुप्तजीले पूर्जा र तोक हेरी हरियो मसीले अर्को तोक लगाइदिँदै भने, मृत व्यक्तिको 3 पुस्ते बुझ्न पुस्ता विभागलाई एउटा चिठी पठाउनु र आर्यघाटको घाटे चौकीलाई पनि तार गरेर एकपटक सोध्नु, तर उत्तर नआउन्जेल मैले कसरी पर्खने भन्ने बारे चाहिँ उनले पनि केही लेखेनन्। चित्रगुप्त कार्यालय 24 घण्टा खुला हुने र कर्मचारीको सिफ्ट मात्र बराबर बदलिरहने भएकोले म 12 दिन त्यतै अल्पलिएँ। दिनभर यो अफिस र ऊ अफिस घुम्दै आफ्नो नाम तहकिकात गर्ने त काम छँदै थियो, 4 पहर रात ढोकैमा उभिएर बिताइदिन्थे। 12औं दिनको दिन एउटा अर्को समस्या आइलाग्यो। मेरो शुद्धि शान्तिमा छोरोले मेरो नाममा दान गरेको ओढ्ने ओछ्याउने भाँडाकुँडा र लुगाफाटो कहाँ पुर्याउने भनी धर्म मन्त्रालय अन्तर्गतको दान प्रदान बन्दोबस्त अड्डाले चित्रगुप्त कार्यालयलाई सोधी पठाएछ। चित्रगुप्तले चिट चिट पसिना निकाल्दै मलाई बोलाएर सोधे, तिम्रो नामको तहकिकात हुँदैछ, नहुन्जेल तिम्रो अन्तरिम व्यवस्था गर्नु पर्यो। नठाँटिकन भन, तिमीले कुनै पाप गरेका थियौ कि थिएनौ? मैले भने, पाप गरेको त थिइनँ श्रीमान। उनले सोधे, के कुनै पुण्य गरेका थियौ त? मैले भने, नभएको धाग लगाउनु हुँदैन, मैले कुनै धर्म पनि गर्न सकेको थिइनँ श्रीमान। चित्रगुप्त अकमक्क परे। उनको असिस्टेन्टले गर्जिएर मलाई झाँट्यो, धर्म पनि गरेको छैन रे, पाप पनि गरेको छैन रे, 42-42 वर्ष के गरेर बसिस् त? मैले भने, बस्न त कहाँ पाएर हजुर, कहिले चाकरी गरे, कहिले नोकरी गरे, कहिले मुद्दा गरे, कहिले सुर्ता गरे, कहिले बिहे गरे, कहिले तलाक गरे, आखिर जीवनभर जे जति गरे दुखै गरे श्रीमान। चित्रगुप्तले मलाई आवेशमा नआउन सल्लाह दिँदै फकाए, होइन पाण्डेजी, जिन्दगीभर केही न केही धर्म त अवश्य गर्नुभयो होला, सम्झुनुहोस् त। मैले भने, मैले बाँचुन्जेल गरेका कुरा प्राय बताइहालेँ, तीमध्ये कुनै काम धर्मको थियो कि पापको थियो श्रीमानले नै छुट्याइदिनुपर्छ। मेरो जवाफ सुनेर चित्रगुप्तजी निकै घोरिए र असिस्टेन्टलाई बताउन थाले, यिनले गरेका सम्पूर्ण कामहरू नोट गर र यिनमध्ये कुनै धर्मभित्र या पापभित्र पर्छन् कि निरूपण गरी पठाउनु पर्यो भने पाप पुण्य प्रमाण प्रतिष्ठानलाई तुरुन्त लेखी पठाऊ। जवाफ नआउन्जेल यिनको गुन्टा गुन्टी कतै नपठाउनु भनी दान प्रदान बन्दोबस्त अड्डालाई बोधार्थ पठाइदेऊ। तदनुरूप टिप्पणी लेखिए, चिठी लेखिए, म अझै त्यहीँको त्यहीँ भएँ। 7 दिनपछि म फेरि चित्रगुप्तको बैठकमा बोलाइएँ। उनले भने, आर्यघाट चौकीले हराम पाण्डे हजुर भन्ने मान्छेलाई यहाँबाट पठाएको छैन भन्ने जवाब पठाएको छ। 3 पुस्ते बुझ्दा पाण्डे हजुर भन्ने कुनै थर नेपालमा नभएको र जात धर्म र सम्प्रदाय नछुट्याई पाप पुण्यको विवेचना गर्न मिल्दैन भनी पाप पुण्य प्रतिष्ठानले लेखी पठाएकोले तिमी हिन्दू हौ कि होइनौ भन्ने शङ्का उठेको छ। तिमीसित हिन्दुत्वको कुनै पक्का प्रमाण छ कि? मैले जनै देखाएँ, टुप्पी देखाएँ। चित्रगुप्तले भने, जनै र टुप्पी विधर्मी हिप्पीहरूले पनि राख्न थालेका छन् अचेल, यिनको प्रमाण लाग्दैन। हिन्दूमा पनि सम्प्रदाय धेरै छन्, जात धेरै छन्, तिमी ठहर्या हो कि म ठहर्या हो? मलाई अत्यन्त रिस उठ्यो र चर्किए, मेरो नाम राम पाण्डे हो र म विशुद्ध हिन्दू हुँ त भन्दैछु, पत्याइदिए त यो झन्झट तपाईँलाई पनि पर्दैन थियो, मलाई पनि पर्दैन थियो। चित्रगुप्तले सुस्केरा हालेर असिस्टेन्टलाई भने, पाण्डे हजुर भन्ने थर छ कि छैन र त्यो हिन्दू हो कि होइन बुझी 7 दिनभित्र प्रतिवेदन पेश गर्न स्वर्गका वशिष्ठ पण्डितलाई बोलाई उनको अध्यक्षतामा एउटा कमिसन बनाइदिनु र त्यस कमिसनमा थर गोत्रावलीको लेखक शिखरनाथलाई पनि सदस्य राख्नु। असिस्टेन्टले चिठीहरूको मस्यौदा गरे। म फेरि बसेको बसे भएँ। तै मरिसकेकोले खानपिनको झन्झट थिएन र मात्रै जिउँदै भएको भए त्यहाँ कुर्दा कुर्दै सिल्टीमुर चबाइसक्थे। रमाइलो एउटा के थियो भने दिनौं थुप्रै मरेका मान्छे ल्याइन्थे, उनीहरू रेकर्ड हेरी स्वर्ग र नर्क कहाँ जाने हो चलानी पुर्जी लिन्थे, हिँड्थे। आफू मात्रै न यता न उता भइरहेको थिए। 45 दिनपछि एक दिन मलाई बोलाएर चित्रगुप्तले भने, सबै बुझ्दा विचार्दा तिम्रो नाम राम पाण्डे नै भन्ने र धर्म हिन्दू नै भन्ने ठहरिए तापनि रेकर्डमा तिम्रो पाप केही नभएकोले नरकमा नपठाउनु भनी यमराजले लेखी पठाएको र धर्म केही नगरेको हुँदा स्वर्गबाट सिट नपाइने बुझिएकोले तिम्रा छोराले दान दिएको गुन्टा गुठुरी बाहुनले नै पाउने गरी फिर्ता गरिएको छ। साथै कि धर्म कि पाप नगरी मर्दा स्वर्ग वा नरक कतैतिर पनि सिट नमिल्ने भएकोले हाल तिमीलाई संसारमै फिर्ता पठाइदिने निदो भएको छ। चित्रगुप्तको विचित्र कुरा सुन्दा म छक्क परेँ। एक मन फेरि बाँच्न पाइने भयो भनी खुसी पनि लाग्यो, अर्को मन फेरि दुःख भोग्न गरी साँगुरो गल्लीको अँध्यारो छिडीमा पुग्नु पर्यो भनी पीर पनि लाग्यो। नठानिकन भनौँ भने खुसीभन्दा पीर बढी लाग्यो र चित्रगुप्तसित भने, त्यो साँगुरो गल्लीमा भन्दा त नरकको गल्लीमा डेरा सस्तो पाइन्थ्यो कि श्रीमान? चित्रगुप्तले हाँस्दै आश्वासन दिए, ल ल सकेसम्म मोज गरी मरी आउनु, म तुरुन्तै नरक पठाइदिउँला।
अहिलेलाई चुपचाप लागेर फर्क। चित्रगुप्तको अर्डर हुनासाथ मलाई पालेले घुक्राइदिइहाल्यो। भित्तामा बजारिएर मुन्टो दुख्यो। म ऐया भन्दै कराएको मात्र के थिएँ, झल्यास बिउजेछु। बिउजदा मेरो अगाडि डाक्टर नर्स उभिएर भन्दै थिए, बधाई पाण्डेजी बधाई, तपाईँको अपरेसन सफल भयो, अब तपाईँ होसमा पनि आउनुभयो, बधाई। यो थियो भैरव अर्यालको हाँस्य व्यङ्ग्य हराम पाण्डे हजुर, खर्पणमा प्रकाशित भएको। यो हराम पाण्डे हजुर हाँस्य तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत छ भैरव अर्यालको हाँस्य निबन्ध जय भोलि। पर्सीको हिजो र हिजोको पर्सीलाई भोलि भन्छन्। समयको अनन्त गति यसरी भूत र भविष्य दुवैतिर उस्तै सन्धि नातो लाउने हुनाले आजभन्दा भोलि ज्यादै जनप्रिय छ। भोलेनाथको झोली जस्तो भोलिको आशामा मानिस बाँच्छ, केही गर्छ र भोलिको निम्ति केही साँचेर मात्र मर्न चाहन्छ। आज थाकेको मानिस अनेक थरी सपना तुन्दै भोलिको निम्ति निदाउँछ र भोलिपल्ट बिउजदा उसको भोलि आज बनेको हुन्छ। फेरि ऊ अर्को भोलिको निम्ति दगुर्छ। मानिस जति जति दिनका पत्र पल्टाउँछ उति उति उसको भोलि सर्दै सर्दै पर जान्छ र आखिर भोलिलाई नभेट्दै मानिस मर्छ। त्यसैले भोलि साँच्ची एउटा ईश्वर हो, जसलाई मान्छे पछ्याउँदै जान्छ, ऊ चाहिँ पर पर तन्कँदै जान्छ र ऊ जतिसुकै पन्छिए पनि मानिस भोलिको भक्त छ। उसको मुखमा राम राम झैं सधैँ झुन्डिरहेको हुन्छ भोलि। त्यसैले आजको काम भोलिलाई थाती राख्नु हाम्रो संस्कृति हो। आफ्नो संस्कृतिलाई उल्लङ्घन गर्न कसले सक्छ? साँच्ची भनौँ भने पूर्वी दर्शनको सबभन्दा ठूलो विशेषता हो भोलिवाद। हाम्रो दर्शन आज बाँचुन्जेल दुःख गर, भोलि मरेपछि मुक्ति पाउँछौ भन्छ। तर दर्शनको भनाई र मानिसको गराई कहाँनिर फरक पर्छ भने दर्शन भोलिको निम्ति आज गर भन्छ, मानिस डेढ अक्कल लगाइदिन्छ। भोलिको निम्ति गर्ने भएपछि आज किन गरिरहनु, भोलि नै गरे भइहाल्छ नि। अनि निस्किन्छ आधुनिक भोलिवाद, जसका अनुयायी तपाई हामी सबै छौँ। भोलिवादको श्री गणेश कुन बेला कसको पालादेखि कसले सुरु गर्यो त्यो टिक्न सकिन्न, तर हेरी ल्याउँदा नेपाली समाजमा भानुभक्त भन्दा अघिदेखि नै यसले खुट्टो घुमाएको बुझिन्छ। उनले एकपटक साह्रै दिक्दारिएर भनेका थिए, भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। कसो हामी भाग्यमानी रहेछौँ र हाम्रा आदिकविलाई झोली बोकेर वनतिर पस्नु परेनछ। उनको यो घुर्कीबाट हामी बुझ्न सक्छौँ भोलिवादी सिद्धान्तका प्रणेता कुनै महर्षि या आचार्य थिएनन्। यो त निसाबको ठूलो घरमा बसेर बेहिसाब गर्न खोज्ने उहिलेका जर साहेब, काजी साहेब, हजुरिया साहेब यस्तै कुनै फर्सी टाउके बाहेक साहेबनीहरू हुँदा हुन्। हुन सक्छ सरस्वतीको तानाबाना बोकेर दक्षिणा फर्काउँदै दुनियाँ छकाउने गुरुजी, पण्डितजी, वैद्यजी इत्यादि जीहरूमध्ये नै कुनै थिए कि। हाम्रो जीवा भन्नुहुन्थ्यो, उहिले राजर्षि महाराजको पालामा कुन्नी कता हो आगो लाग्यो रे। लाग्ना साथ खरबेटीले थरीलाई पुकारेछ। थरी ससुरालीमा श्राद्ध खान निस्किसकेकोले थरिनीले भनिछन्, भोलि उहाँ आउने बित्तिकै म भनिदिउँला। भोलिपल्ट बिहान एक चिलिम तमाकु पनि राम्रो ननिखारिकन थरीजी पुलिस चौकीमा पुगेछन्। तर चौकीका हवलदार छुट्टी लिएर हिँडिसकेछन्। घरतिर सिपाहीले सोही बिहोरा बताई थरीलाई भोलि आउने आज्ञा दियो। भोलिपल्ट चौकीले खबर दियो र त्यसको भोलिपल्ट ठानामा खबर पुग्यो। ठानाले गोस्वारालाई, गोस्वाराले हजुरियालाई खबर गर्दा गर्दै श्रीतिन महाराज कहाँ 3 महिना 3 दिनपछि तात्तातो बिन्ती चढ्यो कि फलाना ठाउँमा आगो लाग्यो। 13वटी नानीहरूसँग जिस्किरहेका श्रीतिनज्यूले लौ भोलि सम्झाउनु भन्ने हुकुम दिए। भोलिपल्ट मुखारीको मौका पारी हजुरियाले डराई डराई बिन्ती बिसायो, सरकार फलाना ठाउँमा आगोले सिद्ध्याएछ। काखीमा अत्तर छिट्न लगाउँदै श्रीतिनबाट तात्तातो हुकुम भयो, लौ भोलि नै निभाउन लगाइदिनु। हिजो आज जस्तो टेलिफोनको व्यवस्था त्यतिखेर पनि भएको भए त्यस्तो हुँदैन थियो कि भन्नुहोला, तर मानिसलाई भोलिबादले छोएपछि टेलिफोनका बाबुको पनि केही लाग्दो रहेनछ। अस्ति मात्र एउटा कुरा सुन्नुहोस्, मेरी एउटी नातेदार महिलाज्यूलाई प्रजा बढाउने व्यथाले अठ्याएछ। तपाईलाई थाहा होला नि, अघि अघिका जस्ता हिँड्दा हिँड्दै ब्याउने दर आइमाई कहाँ छन् र अचेल। पाउने 2 महिना अघिदेखि भुँडी छाम्दै डाँको छोड्दै कन्न थाल्छन्। त्यसमाथि पनि यिनी त थिइन् पहिला बेते, त्यसैले अस्पताल नपुर्याई त कुरै थिएन। हत्त न पत्त छिमेकीको टेलिफोनमा गएर हलो हलो गरेको त रिसिभरको तार मात्र तन्द्राङ तुन्द्रुङ हल्लियो। कतैबाट कोही बोलेन। फोन धनीले भने लाइन बिग्रेको 3 दिन भयो, भोलि भन्दा भन्दै बनिसकेको छैन, कृपया भोलि एकपटक पाल्नुहोस् न।
लौ लौ भन्दै कुदेँ अस्पतालतिर। अस्पतालमा एउटी युवती नर्सले सबै बेलीबस्तार सुनिन् र मधुर मुस्कान साथ भनिन्, आज सिट पनि खाली छैन, सुपरिन्टेन्डेन्ट साहेब बाहिर जानु भएको छ, कृपया भोलि पाल्नुहोस् न। एम्बुलेन्सको कार ब्रेक पनि भोलि बनिसक्छ। हुन्न भनेर पो के गर्नु र? भला भोलिको तारिक दिए पनि छिमेकीको टेलिफोन मात्रै बनेको भए पनि हलो हलो भनेर कनिरहेको महिलाज्यूलाई कृपया भोलिसम्म पर्खनुहोस् है भन्दो हुँ, तर त्यो पनि थिएन। लुत्रे कान लगाएर 2-3 घण्टापछि उनकहाँ पुगे। तै बिचरीले अटोमेटिक मेथडबाटै काम सिध्याइछन् र मात्र, नत्र। अब तपाईँ नै भन्नुहोस्, भोलिबाद हटाउन फोनका बाबुको तागत चल्दो रहेछ त? काम छिटो होस् भनेर दिन प्रतिदिन वैज्ञानिक चमत्कारहरू बढ्दैछन्। न्युयोर्कमा बोलेको कुरा न्यु रोडमा सुनिने भयो, पेरिसमा हात हल्लाए काठमाडौँमा टेलिप्रिन्ट हुने भयो, तर भोलिबादमा कुनै प्रभाव परेको देखिँदैन। राजश्री महाराजका पालादेखि झण्डै आजसम्म मैले हाम्रो सिंहदरबारलाई भोलि दरबार भन्ने नाम राखेको छु, किनभने त्यहाँका एक एक तला, एक एक कोठा, एक एक कुना, एक एक टेबल तपाईँ जहाँ जस्तो काम लिएर पुग्नुहोस् भोलिको निम्तो नपाई छाड्नुहुन्न। जागिर माग्नेदेखि लिएर तारिक माग्नेसम्म सबै भोलि। सिंहदरबारबाट होस् कि स्याल दरबार, भोलिबादलाई शिरोधारे नगर्ने अड्डा अदालत पाउनु प्याज नखाने बाहुन भेटाउनु जस्तै गाह्रो भइसक्यो। अब सरकारी क्षेत्रको मात्रै हो र असरकारी क्षेत्रको पनि गति उही हो। भोलि दिउँला अनि पैँचो लगेको पैसाले 500 भोलि भुत्याइदिन्छ। पसलेहरू आज नगद भोलि उधारो भनिरहन्, उधारो नदिई उनीहरूलाई सुखै पाउँदैनन्। ग्राहकलाई उधारो तिर्ने चाहिँ भोलि आउँदै आउँदैन। कुनै मालिकले नोकरलाई 50 रुपियाँ तलबका निम्ति 50 भोलि कुदाउँछन्। कुनै हितैषीले 3 मिनटको कुरालाई 3 वर्षसम्म भोलि भोलि भनी गनाउने चोक कुराउँछन्। ऋण लिन जाँदा साहु भन्छन् भोलि, लेख लिन जाँदा लेखक भन्छन् भोलि, तारिक लिन जाँदा बहिदार भन्छ भोलि, तलब लिन जाँदा तहबिलदार भन्छ भोलि, लुगा सिसक्यो भन्दा सूचीकार भन्छ भोलि, चोक बढाइदिएन भन्दा कुचीकार भन्छ भोलि। हुँदा हुँदा लोग्ने स्वास्नीमा पनि भोलिवादी भाकाले एकअर्कालाई पर्खाउने बानी बसिसकेको छ अचेल। लोग्नेले टोपी धोइदेऊ न भन्यो भने स्वास्नी भोलि धोइदिउँला भन्दा भन्दै 7 दिन बिताइदिन्छे। स्वास्नीले नुन खाँचै छ भनी भने भोलि ल्याइदिउला भन्दा भन्दै लोग्नेले पर्खाइदिन्छ 6-7 दिन। वातावरणै सबै भोलिवादी भएपछि मान्छेको मनोवृत्ति ससाना कुरामा पनि भोलिवादी नभई छाड्दो रहेनछ। इमान जमान नछाडिकन भनिदिउँ भने भोलि भोलि भनेर मानिसहरूले अरूलाई मात्र होइन आफूलाई पनि झुलाइरहेको हुन्छ। अर्को शब्दमा भोलिको घोचो लिएर मान्छेले समाजलाई मात्र होइन आफूलाई पनि निष्क्रियतातिर घचेटिरहेको हुन्छ। पढ्नु थियो भोलि पढौँला, जानु थियो भोलि जाउँला, गर्नु थियो भोलि गरौँला भन्दा भन्दै कहिलेकाहीँ राति दिशा लाग्यो भने पनि निस्कनका गाह्रोले भोलि गरौँला भनी सुतिदिन्छन् केही ठिटाठिटीहरू। भोलिवादको अपवाद के छ भने खानालाई चाहिँ मान्छे सकेसम्म भोलिको भाका राख्दैन। भोलि दुःख परे रात रहे अग्राख पलाउँछ भन्दै भयभरको आजै बुत्याउनु परे पनि ऊ तम्सन्छ। उदाहरणको निम्ति एउटा छोटो कुरा सुनाइहालौँ। एकपटक काठमाडौँको ठूलो होटलमा बफे डिनर थियो। त्यहाँ कहिल्यै कतै नहिँड्ने एकजना जर साहेब पनि आएका रहेछन्। उनले खाए पिएको देख्दा म छक्कै परे। झन्डै आधा दर्जन पाहुनालाई पुग्ने भाग उनी एकैजनाले बुत्याइदिए। आखिरी पटक खसखस थाम्न नसकेर मैले सोधेँ, होइन जर साहेबलाई आराम नहोला नि? उनले सजिलैसित भने, आराम नभए भोलि औषधि खाउँला। उनको यस भनाइबाट यही निष्कर्ष निस्किन्छ, मान्छे सबै कुरामा भोलिवादको अनुसरण गरे पनि खान भने भोलिलाई पर्खँदैन। यो उसको ठूलो गुण हो। यसबाहेक अरू सबै क्रियाकलापहरू हाम्रा भोलिवादी छन्। भोलिवाद हाम्रो संस्कृति हो, दर्शन हो, राजनीति हो, प्रशासन हो, सामाजिक व्यवहार हो। तैपनि मेरो थोत्रो मगज यही आशंकामा सधैँ जेलिरहन्छ। हरेक काम कुरामा भोलि भन्दा भन्दै भानुभक्तले भने चाहिँ पर्सि हामी सबैले झोली बोकेर बम भोलनाथ की जय भन्दै डाँडै डाँडा कुद्न त पर्दैन। के बेर आज गरे हुने कामलाई भोलि पर्खेपछि त्यही हिसाबले यसपालिका सारा कामलाई आगौलाई पन्छाइन के बेर, यस दशकका काम अर्को दशकलाई थन्कन के बेर, अनि 20औं शताब्दीका सम्पूर्ण जिम्मेवारी र कर्तव्यहरूलाई 21औं शताब्दीका लागि डिपोजिट रहन के बेर। यसो हुँदाहुँदै कता पृथ्वी भोलि घुमाउला भनेर आराम नगरिदियोस्, हावाले भोलि डुलाउला भनेर विश्राम नगरिदियोस्। जय भोलि। यो थियो जय भोलि हास्य निबन्ध भैरव अर्यालको कलमबाट। जात थरको विषय नेपालमा अति नै गिजोलिएको विषय हो। यसबारेमा चर्चा परिचर्चा गर्नु भनेको विवाद निम्त्याउनु जस्तो भइसकेको छ। तर पनि आजभन्दा करिब आधा शताब्दी अघि भैरव अर्यालले हाँसोको जात थरको बारेमा एउटा निबन्ध लेखेका रहेछन्, हास्य निबन्ध। हाँस्यो कि नास्यो भन्ने उहिलेदेखिको उखान अहिलेसम्म चलेकै छ।
तैपनि हामीले भने हाँस्न छोडेका छैनौं। काम त के, मामै नासिए पनि हाम्रो हाँसो कुनै दिन नासिएको छैन। छाती फुलाएर महादेव या भीमसेनको जस्तो अट्टा हाँसे खित्का छाड्न हाम्रो बर्गतले नभ्याए पनि नाक बजाएर आफ्ना नारायणपाते फुस्रा ओठ फट्याउन मरिगए कोही छाड्ने हुन् र? कोही खित्त गर्छन् भने कोही खितित्त गर्छन्, कोही हल्ल गर्छन् भने कोही हल्ल गर्छन्, कोही मुसुक्क मुस्कुराउँछन् त कोही निसिक्क ओठ बङ्ग्याउँछन्। हाँस्यो कि काम नास्यो भन्ने सिद्धान्त कडा भयो भनेर नै होला हाम्रा आदिकवि भानुभक्तले भनेका थिए, अरूले हाँसे हाँस तर बुहारीहरूले चाहिँ कति नहाँस है। तर अचेल बुहारी मात्र त के, भूतपूर्व बुहारी, बुहारीका उम्मेद्वार सबै खिलखिलाइदिन्छन्। यसरी बाह्रै महिना बाह्रै काल केही न केही रूपमा हामी हाँस्न खोज्छौं। यद्यपि तपाई हामी जस्ता गरिब गुरुवाहरूको कर्ममा खिलखिलाएर हाँस्ने सायद बिरलाकोटी मात्र पर्छ, तैपनि हाँस्न त हामी खोज्छौं। त्यसैले हाँसोका जात, थर, नाम, दर्जा इत्यादिको विश्लेषण गरेर सानो सानो रूपमा भए पनि बिस्तार बिस्तार हामीले हाँसो शास्त्रको चर्चा गर्नु नितान्त आवश्यक छ। रोटी पनि हेर्नका छन् राँड भने चाहिँ हाँसो पनि त हेर्नका होलान् नि। हाँसोका धनीले यसबारे केही विचार गरेनन् भन्दैमा हामी हाँसोका गरिबहरू पनि केही कनितुकी किन नगरौं? आखिर धनीबाट भएकै पो के छ र? हाँसोलाई प्रतिध्वनित गर्ने शब्द अचेल हाम्रो भाषामा धेरै बटुलिसकेका छन्। जस्तै नम्बर 1 खिस्स खिसिक्क, नम्बर 2 मुसुक्क मुसु मुसु, नम्बर 3 हल्ल हललल्ल, नम्बर 4 निस्स निसिक्क, नम्बर 5 खित्त खितितित्त इत्यादि। तर लेखन्ते र बकन्तले प्रयोग गर्दैमा हाँसोको विधि नै यो विधि छन् भनी मान्न सकिन्न। छानबिन गरेर हेर्दा हाँसो चार भागमा मात्र बाँडिएको छ, जस्तै खिसिक्क, मुसुक्क, हल्ल, हलल्ल। हल्ल र हलल्लको स्त्रीलिङ्गी रूप खित्त र खितित्त हो, किनभने यी शब्दले आइमाई हाँसेको भन्ने सम्झिन्छ। जस्तै ती छडोलीहरू खितित्त हाँसे। कोही मन नपरेको मान्छेको हाँसो वर्णन गर्दा उसले जतिसुकै राम्रो मुस्कान छोडेको भए तापनि फलानु निस्सा हाँस्यो भनी हेलचेक्राइको दृष्टिले वर्णन हुन्छ। यसकारण निच्च र निसिक्क पनि मुसुक्ककै विकृत रूप हुन् भनी माने हुन्छ। अब बाँकी रहन आउँछ उही चार प्रकार, खिसिक्क र मुसुक्क, हल्ल र हलल्ल। बुझ्न सजिलो होला भनी यी चार प्रकारका हाँसोमध्ये खिसिक्कलाई राजहाँसो, मुसुक्कलाई भारदार हाँसो, हल्ललाई पब्लिक हाँसो र हलल्ललाई मतवाली हाँसो भनी बुढापाकाहरूले नाम राखेका हुँदा हुन्। कतिपय बाठा बुजुर्गहरूले दोस्रो दर्जाको मुसुक्कलाई कामिनी हाँसो पनि भन्ने गर्थे होलान्। जे भए पनि राजा, रजौटा, भारदार, साधारण जनता र मतवाली अछुत यी चार वर्गमा विभाजित त्यस बेलाको समाजलाई एक एक प्रकारको हाँसो भाग लागेकै थियो। तर दर्जा अनुसारको हाँसो बाँडिए तापनि एउटा सुविधा के थियो भने उपल्लो दर्जाका व्यक्तिले निचा दर्जाको हाँसो हाँस्दा न दर्जाको अपमान सम्झिन्थ्यो न त भात पानीकै सवाल उठ्थ्यो। खास गरी भारदारनी युवतीहरू चाहिँ कहिलेकाहीँ भित्तै फाट्ने गरेर मतवाली हाँसो पनि हाँसिदिन्थे। यो चलन अहिलेसम्म चलेकै छ। समय बित्दै गयो भनौँ वा अघि सर्दै गयो भनौँ, मतवाली हाँसोलाई फोक्सो सफा गर्ने हाँसो भनी विज्ञानले सर्वोत्तम ठहराइदियो। पछिल्लो दर्जाको राजहाँसो खिसिक्कलाई आधुनिक ठिटाठिटीले बिरामी हाँसो भनी पन्छाइदिए। दोस्रो दर्जाको भारदारी हाँसो मुसुक्कलाई नवोदित युवक युवतीले आफ्नो दाइजो सम्झी प्रेमको माध्यम बनाउन थाले। वर्ग बढे, पद बढे, वाद बढे र फेसन बढे। यी सबैका लहै लहैमा हाँसोका पनि भेद, विभेद र उपभेद निस्किए। शाब्दिक विश्लेषणले मात्र नभ्याई भावको आधारमा हाँसोको विश्लेषण र वर्गीकरण नगरी नहुने स्थिति आइपुग्यो। यसरी भावात्मक अध्ययन र अनुसन्धान समाजव्यापी रूपमा गर्दा हाँसोको भेद, विभेद, उपभेदहरू नेपालका लेखक कवि चाहिँ ताल तालका निस्किन्छन्। त्यसैले टाउका टाउके प्रकारको मात्रै यहाँ चर्चा गर्नु सम्भव होला। बुढाबुढीहरू उखान गर्छन्, अचेलका ठिटाठिटीहरू कुकुरको पुच्छर बाङ्गो देखे पनि हाँसिदिन्छन्। नभन्दै अचेल नेप्टीको नाक देखेर कोप्ची निच्च गर्छे, कोप्चीको आँखा देखेर नेप्टी खितित्त गर्छे, मोटालाई थसुल्लो, थुम्बे, घ्याम्पो, भकारी, ढोक्से, ढब्बु र ढेडु इत्यादि विशेषण दिएर दुब्ला पातलाहरू निस्स गर्छन्। दुब्ला पातलाहरूलाई सिद्रो, टिमुरे, स्याल, जिरीखाम्चे, नसे, मरिच, जिम्मु इत्यादि विशेषण दिएर मोटाहरू निस्किसाउँछन्। यो हाँसो प्राय निस्स र निसिक्कको रूपमा प्रवाहित हुन्छ।
यसकारण यस प्रकारको हाँसोलाई मेरो आधुनिक हास्य विज्ञानले कुकुर पुच्छ्रे हाँसो भनेर नाम दिएको छ। कुकुर पुच्छ्रे हाँसो नेपालको मौलिक हाँसो हो। तापनि अलिकति फिल्मी पालिस लगाएर यसलाई कर्के छड्के छिर्के गराई आजका युवा युवतीहरू हाँस्ने गर्दछन्। अर्को छ पँधेरे हाँसो। धारा पँधेरामा पानी लिन जाने आइमाईहरू डोका र डालाका गफ झिकेर हाँस्ने गर्छन्। यिनैबाट उत्पत्ति भएकोले पहिले पँधेरे हाँसो यस्तै पँधेर्नीहरूमा मात्र सीमित थियो। तर हिजो आज हाम्रा स्वतन्त्र भलाद्मी शिक्षित गफी बुजक्कड बुद्धिजीवी अर्थात् अल्पत्रिएका नेता, खोसिएका मन्त्री, नगनिएका लेखक, प्रमोसनमा हेपिएका कर्मचारी, जागिर नपाएर रङमङ्गिएका ग्रेजुएट सबै पँधेरे हाँसो हाँस्दछन्। ख्रुश्चेभ र केनेडीलाई जोख तौल गरी हाइड्रोजन एटम उपग्रह निरस्त्रीकरणदेखि लिएर टुकुचामा मुला पखालेका कुरासम्मको विचार विमर्श र वाद विवाद गर्दा गर्दै बीचबीचमा यिनीहरू यसरी हाँसिदिन्छन् कि घरको भुटुन समस्या समेत त्यही हाँसोमा बतासिएर अट्टहास गर्न थाल्छ। गफ गर्न पढेका, जागिर खान डिग्री लिएका, मन्त्री हुन पार्टी खोलेका, पैसा कमाउन पत्रिका चलाएका, दक्षिणा लिन रामनामी बेरेका, नाम छपाउन कविता लेखेका यी भलाद्मीहरूले टुँडिखेलको दुबो चिमोर्दै हाँस्ने यस किसिमको पँधेरे हाँसो हाँस्न कति पनि गाह्रो पर्दैन। तर हाँस्दा कि अर्काको नाडी समाएर घचघच्याउनु पर्छ कि आफ्नै तिग्राको मादल बजाउन भने बिर्सनु हुँदैन। पँधेरो हाँसोलाई 2007 साल पछिको नेपालको सबैभन्दा विकसित हाँसो भनिदिए हुन्छ। अर्का थरी नाकनिके हाँसो हाँस्छन्। अल्लारे टिटाटिटीहरूको काम कुरालाई नाकनिक गर्दै बुढी आमेहरूले यो हाँसो सिर्जना गरेका हुन्। तर अचेल नाकनिके हाँसोले पनि हाम्रो समाजमा निकै आदर पाएको छ। श्रीमान क को कुरा सुन्दा श्रीमान ख नाक चेप्र्याएर मुख छोपी हाँस्दछन्। श्रीमान ग को कुरा सुनेर श्रीमान घ नाक निकाउँछन्। फलाना नेताको भाषण तिलाना नेतालाई हास्यास्पद बन्दछ। ढिस्कानाको सिद्धान्त सुन्दा अर्कालाई हाँसो उठ्छ। श्लोकबद्ध कविता देखेर नयाँ कवि खित्का छाड्छन्। आधुनिक कविता पढ्दा पुराना कविहरूको तालुदेखि पैतालासम्म चिलचिलाएर हाँसो उठ्छ। तपाई भन्नुहोला नाकनिके हाँसो र कुकुरपुच्छ्रे हाँसो उस्तै त हुन् नि। तर अलि याद राख्नुहोस्, नाकनिके हाँसोमा अरूलाई दुई पैसामा पनि नगनी गिज्याउने गुलियोपन रहन्छ। कुकुरपुच्छ्रे हाँसो खल्लो मात्र। अर्को एक थरी हाँसो छ, कालिदास हाँसो। कपुरीको दुब्लाएको भनी जुन बेला महाकवि हुने कालिदासजी रोएथे त्यस बेलादेखि यो दयनीय हाँसो जन्मिएको हो। यो हाँसो हाम्रा पहाडतिरका अन्जान गाउँले दाजुभाइहरू हाँस्दछन्। उनीहरूको भूगोलमा नेपालको दक्षिणतर्फ घोरमुखाको मुलुक छ, पूर्वतिर 1800 सिँढी भएको स्वर्ग जाने फर्याङ र उत्तरतिर पाताल जाने 108 कोषको सुरुङ छ। उनीहरूको राजनीतिमा पृथ्वीमा जम्मा 4 बादशाह छन्। बंगाल र मद्रासको लडाईँ हुन्छ। 2020 सालमा पृथ्वी घोप्टिएर मान्छे जति सारा पाताल पोखरीमा मुन्टो गाड्न पुग्छन् इत्यादि अनौठा अनौठा कुरा उनीहरूले थाहा पाउँछन् र मरी मरी हाँस्छन्। अचेल यस्तो पनि एक वर्ग हाम्रो समाजमा देखिएको छ जसलाई हाम्रो बुद्धि बर्गतले नभेटे पनि नाम कमाउने भोकले सताएको हुन्छ। आफ्नो हुस्सुपनलाई उडाउँदै अरू हाँसेको थाहै नपाई मैले खुब राम्रो ग्रन्थ लेखेछु भनी गचक्क पर्ने लेखक, मैले राजनीति बुझेको छु भनी ठानी घिरौला जत्रो नाक पार्ने तीन सुकेत नेता र मेरो बोलाइको माधुर्य कस्तो छ भन्ठानेर गमकने वक्ता इत्यादि। यिनीहरू अरूले आफूप्रति व्यङ्ग्यात्मक भावले हाँसेकोलाई प्रशंसा सम्झेर स्वयं पनि हाँस्न थाल्छन्। यस्तो अर्थात् आफ्नो काम र कृति देखेर आफै छाडिने बोक्रे आत्मपरकको फोस्रो मुस्कानलाई बाँदरपुत्रे हाँसो भन्नुपर्छ। एकपटक एउटी बाँदरनीले आफ्नो भुत्ते चिउँडो भएको छोरालाई सुन्दरताको प्रतियोगितामा विजयी बनाउन लागेकी थिए रे। त्यस बेलादेखि हाम्रो समाजमा बाँदरपुत्रे हाँसोले जरो गाडेको हो भन्ने बुढापाकाको अन्दाज छ। अर्को एक थरी झन मजाको हाँसो छ, गजडी हाँसो। गजडीका गफको बयान गर्दै महाकवि देवकोटाले एउटा उदाहरण दिनुभएको छ। एउटा मान्छे हिँड्दा हिँड्दा यतिसम्म हिँड्यो रे कि उसको पैतालादेखि टाउकोसम्म खिएर साँझमा टुपी मात्र लुखुर लुखुर घर आइपुग्यो रे। यस्तै जिलिन गाँठीका तर मरी मरी हाँस्नुपर्ने कुरा गजडीहरू निकाल्छन्। हिजो आज गजडी भन्दा सोमरसीहरूको आबादी यस्ता कुरामा बढी देखिन्छ। खास गरी ठूला बडा भेला हुने रिसेप्सन, ककटेल पार्टी आदिमा यस्तो हाँसोको फोहरा छुट्छ। आफू सुधोबुध खोया बनेर अरूलाई हँसाउन सक्नु गजेडी हाँसोको विशेषता हो। यिनका अतिरिक्त दुलही हाँसो, चेपारे हाँसो, जङ्गी हाँसो, झक्कडी हाँसो, चुचुन्द्रे हाँसो, मुसुमुन्द्रे हाँसो इत्यादि सयौं हाँसोका प्रकारहरू छन्। यी सबैको चर्चा गर्न थालु भने हाँस्दा हाँस्दा पेटका आन्द्राभुँडी चुडिने डर हुन्छ। त्यसैले अहिलेलाई मनमनै हाँस्नु सबैभन्दा राम्रो। यो थियो हाँसोको जात थर भैरव अर्यालले लेखेको हास्य निबन्ध। यो हास्य निबन्ध तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। जय बुढी। व्यास बाजेले 18 पुराण लेखे, तर सबभन्दा जरुरी एउटा पुराण चाहिँ लेख्न भुसुक्कै बिर्सेछन्। वेदव्यासको युगमा बिर्सेको कुरा आज वेदनाशको युगमा तैँले कसरी सम्झिस् भनेर भन्नुहोला। मलाई पनि हिजै मात्र आफ्नै बुढी आमाले झट्ट सम्झाइदिइन्। साथै यस पुराणको महात्म्य पनि मैले उनैबाट दृष्टान्तसहित बुझ्ने मौका पाएको र अरू पुराणको प्रारम्भमा शारदायै नमः भने जस्तै पुराणको सुरुमा म भन्छु बुढी आमायै नमः। परलोकको निम्ति होइन, यसै लोकको निम्ति, नसुनी नहुने र परोपकारको निम्ति होइन, आत्मोपकारको निम्ति नबुझी नहुने यो सर्वकालीन, सर्वदेशीय र सर्वधर्मीय पुराणको नाम हो भुँडी पुराण। भुँडी विश्वको सर्वोच्च देवी हुन्, जसलाई मान्छेले मात्र होइन देवाधिदेव महादेवले पनि मान्नु परेको थियो। हेरिल्याएको खण्डमा कृष्ण हुन् कि क्राइस्ट हुन्, बुद्ध हुन् कि कन्फ्युसियस हुन्, सबै देवात्माहरू भुँडीबाट मर्त्यलोकमा अवरोहण गरेका हुन्। महर्षि हुन् कि मार्क्स हुन्, सन्त हुन् कि सार्त हुन्, सबै दार्शनिकहरू भुँडीमै निर्मित भएर देखा परेका हुन्। वाल्मीकि हुन् कि होमर हुन्, टाल्स्टय हुन् कि टैगोर हुन्, दान्ते हुन् कि देवकोटा हुन्, सम हुन् कि सेक्सपियर हुन्, प्रत्येक कविको जन्म भुँडीबाटै भएको हो। अलेक्जेन्डर हुन् कि चंगेज खाँ हुन्, लिङ्कन हुन् कि लेनिन हुन्, नेपोलियन हुन् कि जङ्गबहादुर हुन्, बिस्मार्क हुन् कि पृथ्वीनारायण शाह हुन्, सबै नेताहरूको उद्गम स्थल भुँडी हो। त्यसैले भुँडी जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री हुन्, जसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो। भुँडीको पूजा विधि देख्नलाई त्यति झन्झटिया छैन, किनभने हाम्रा अरू देवी देवतालाई जस्तो चन्दन, अबिर, सिन्दुर, फूल इत्यादि भुँडी देवीलाई जरुरत छैन। उनलाई त केवल जल र नैवेद्य भए पुग्छ। तर जल र नैवेद्यका प्रकार र मात्रा चाहिँ विवेचना गर्न लाग्यो भने भुँडी पूजा जस्तो अप्ठ्यारो न भीमसेन पूजा हुन्छ न भगवती पूजा। जल मात्र कति थरी चाहिन्छ, कति थरी, चिसो, तातो, सेतो, रातो, चिल्लो, खल्लो, नुनिलो, गुलियो, अमिलो, धमिलो इत्यादि। अझ नैवेद्य त के कति र कस्तो भनी बयान गरेर साध्यै छैन। त्यसकारण यसबारे पुरा जान्ने इच्छा छ भने बरु कुनै नैवेद्य विशेषज्ञले लेखेको भुँडी पूजा पद्धति पढ्नुहोला अथवा कुनै भुँडीवालकी बुढीसित सोध्नु भए पनि हुन्छ। यो पुराणमा त यति मात्र जनाइन्छ कि भुँडी देवीलाई नैवेद्य चाहिन्छ। नैवेद्यको अभावमा वा कमीमा, नैवेद्यको हेलचेक्राइमा वा लापरवाहीमा भुँडी रिसाइहाल्छिन्। शङ्कर रिसाउँदा संसार संहार हुन्छ भनी व्यासबाजे भन्थे भने शङ्करको पनि साखै आमा पर्ने महामाता भुँडी रिसाउँदा के होला के नहोला आफै कल्पना गर्न सक्नुहुन्छ। विश्वामित्र जस्ता नैष्ठिकलाई कुकुरको मासु कोच्याएको कुरादेखि लिएर विश्वका कैयौं नेता र जेताको जुगमा क्रान्तिको आगो सल्काउँदै भुँडी देवीले मचाएको घम्सा घम्सी र ध्वंसा ध्वंसी कसलाई थाहा छैन र? यसैले ज्ञानमा जति गढे पनि, विज्ञानमा जति बढे पनि, विद्या जति पढे पनि, बुद्धि जति जडे पनि आखिर सबै चुलिँदै गई ओम बन्छ भनेर ऋषिहरू भन्थे। तर मलाई लाग्छ त्यो अक्षर ओम होइन आ बन्छ। यसकारण प्रत्येक बिहानै कुखुरी काँको साथै प्रत्येक घरका केटाकेटीहरू मुख बाइहाल्छन् आ। अनि रातो रातो जल र मिठो मिठो जे जति पाइन्छ नैवेद्य चढाउँदै भुँडी पूजाको कार्यक्रम सुरु गर्नुपर्छ। घरमा होस् कि होटलमा होस्, ब्यारेकमा होस् कि होस्टलमा होस्, ट्रेनमा होस् कि प्लेनमा होस्, बाटैमा होस् या घाटैमा होस्, आखिर जहाँ भए पनि हातमुख जोड्दै सम्झनुपर्छ नमो दैव्य पेट दैव्य सर्वदैव्य तथैव च आन्द्रा आन्द्री समातय्य भुँडी दैवै नमो नमः। भुँडी पूजाको यस कार्यक्रममा अलिकति बाधा पर्यो भने आफ्नो भुँडी रिसाउनुभन्दा पहिले घरकी बुढी रिसाउँछिन् र घुर्की लाउँछिन्, तपाईको त सिङ्गल भुँडी त हो नि नभन्दै उनको भुँडी साह्रै चमत्कारिक हुन्छ। आखिर गनेर ल्याउँदा बुढाबुढीदेखि भुराभुरीसम्म सिङ्गा भुँडी र बुढीको भुँडीभित्रको भुँडी समेत जोडी प्रत्येक घरमा सालाखाला 7.5 भन्दा कम भुँडी पाइन मुस्किल छ। अनि कतिको भुँडी पूजा कतिपल्ट गर्ने? त्यसैले कोही कोही गुनासो गर्छन् भुँडी पूजाको झन्झट नहुँदो हो त म के के न गर्थेँ।
हो पनि, मान्छेलाई त्यो झन्झट नपरेको भए ऊ सत्यवादी हुन्थ्यो, सदाचारी हुन्थ्यो, अणुबम बनाउने खर्चले समुद्र पुर्थ्यो, आकाश उतार्थ्यो। तर मलाई लाग्छ यी केवल धाकै मात्र हुन्। भुँडी नभएको भए मान्छे सुत्थ्यो, कुम्भकर्ण सुते झैँ, अनि जंगल जंगलै रहन्थ्यो, मान्छे जंगलभित्रै हुन्थ्यो। सबैलाई थाहै छ, भुँडी स्वयं परमेश्वरी भएकोले प्रत्येक प्राणीमा उनको अंश नभएको हुँदैन। अर्को शब्दमा प्रत्येक व्यक्ति भुँडीको एक अवतार हो। उसित सानो होस् या ठूलो होस्, एउटा भुँडी हुन्छ। त्यसैले मान्छे उखान गर्छन्, जहाँ जान लागे पनि भुँडी सँगसँगै जान्छ। नभन्दै गोसाइथान जाने यात्रु हुन् वा अन्तरिक्षका यात्रु हुन्, सबैले सबभन्दा पहिले भुँडी जोहो गर्नै पर्छ। कोही राष्ट्रसङ्घीय काममा लागेका होस् या कोही मल सोहोर्न लागेको होस्, मुख्यत सबैलाई भुँडी पूजाले नै प्रेरित गरिरहेको हुन्छ। गधा झैँ लादिन परोस् वा गाई झैँ दुहिन परोस्, कुकुरले झैँ दैलो दैलो ढुक्नु परोस् वा लाटो कोसेरो झैँ रातभरि जागराम बस्नु परोस्, एन केन प्रकरेण भुँडी पूजा गर्न सकिएन भने घरबार सब पुरपार पारी कि रानी पोखरी ताक्नुपर्छ कि डाँडो काट्नुपर्छ। आखिर सत्य कुरा यही हो। एन केन प्रकरेण उदरम परिपूरयत। सबैले थाहा पाएका छन्, यही भुँडी पूजाको लागि हाम्रा कैयन पुर्खाले परचक्रीको दैलो कुरे, हुक्काको नलीदेखि बन्दुकको नालीसम्म बोके। अझै कैयौं बुढिया र दुलही नानीहरू भुँडीको पूजामा खोज्न निस्केका आफ्ना छोरा र दुलाहरूको प्रतीक्षामा आँखा तान्दैछन्। कसैले त भनेको प्रत्येक प्राणीमा भुँडी देवताको अंश हुन्छ। अर्को शब्दमा प्रत्येक भुँडी मिलेर देश र समाजको विशाल भुँडी बन्छ र विशाल विशाल पनि जुड्दा भुँडीको विराट रूप बोध हुन्छ। उस्तै र उत्तरै भए पनि प्रत्येक भुँडीको बेग्लै आयतन हुन्छ र नैवेद्य ग्रहणका तरिकाहरू विभिन्न किसिमका हुन्छन्। यस दृष्टिले हेर्ने हो भने भुँडीलाई मुख्यतः चार भागमा वर्गीकरण गर्न सकिन्छ। तीमध्ये पहिलो छ हाँडी घोप्टे भुँडी। सकेसम्म अरू साराको भाग आफ्नै भुँडीभित्र घोप्ट्याएर दुनियाँलाई भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी सधैँ हाँडी जस्तै मुख बाहिरहेको हुन्छ। कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म, कुनै कुराको छ्यान विचार नगर्ने हुनाले नैवेद्यका ठूला ठूला स्रोतहरू हाँडी घोप्टे भुँडीकै सामु घोप्टिन पुगेका छन्। दोस्रो छ घ्याम्पे भुँडी, जो हाँडी घोप्टे भुँडीभन्दा अलि सानो भए पनि स्वभावमा भने प्राय उस्तै उस्तै हुन्छ। तेस्रो हो टाकन टुकन भुँडी, जसलाई नैवेद्य जुटाउन सत्रतिर दारा निच्याई टाकन टुकन नगरी हुँदैन। यिनको अतिरिक्त अर्को छ ठण्डाराम भुँडी, जो प्राय खोक्रै रहन्छ। हाँडी घोप्टे र घ्याम्पे भुँडीले खँगारेका यी ठण्डाराम भुँडीहरू यहाँ मात्र होइन, पृथ्वीको भुँडीभरि ठाउँ न ठहर धोको न रहर भन्दै भकुण्डिरहेका छन्। कति बानरको फौजै धपाइन्छन् भने कति भेडाको भावमा खरिदिन्छन् पनि। भुँडीको नैवेद्यको लोभले भुँडीवालका जुनसुकै शर्तमाथि नाकको टुप्पोमा कालो दलेर ल्याप्चे सही गर्नुपर्दा कति टाकनटुकन भुँडीहरूले हाँडी घोप्टे भुँडी झैँ हाउडे भुँडीमा पस्नु परेको थियो। यी कथाहरू सम्झेर सम्झी नसक्नका छन्। एसिया अफ्रिकाका कैयन टाकनटुकन भुँडीहरूले अझै पश्चिम फर्केर भवती भवती गहुँ मे देही भनी प्रार्थना गर्न छुटेको छैन। सबलाई थाहा छ, 20औं शताब्दीको विराट भुँडीले सुरसाको मुख बनाएको छ। मान्छे हनुमान झैँ आकाश पाताल सहारेर कति नै ठूलो आङ फुलाओस्, भुँडीको बढ्दो आयतनको अनुपातमा उसको शक्ति सामर्थ्य हात्तीको मुखमा जिरा हुन्छ। कसलाई थाहा छैन र? भुँडीकै लागि समुद्र तरेका भारतीयहरू भुँडीकै भाग नपुगी लङ्काबाट लर्काइँदैछन् भने भुँडीकै पिरलहरूले जुग जुगदेखि ब्रह्माको मुलुक पसेका नेपालीहरू भुँडीकै समस्याले बर्माबाट फर्काइँदैछन्। भुँडी पूजाका लागि मान्छेले के सोच्यो, के सोचेन, के गर्यो, के गरेन बयान गरी साध्य छैन। सुरुमा काँचो तरुल र भ्याकुरले भुँडी पूजा गर्ने मान्छेले आज पृथ्वीको कुनै छेउलाई बाँझो रहन नदिई हलो चलाई नैवेद्य फलायो। तर एकले अर्कोको अस्तित्व आवश्यक नठान्दा भुँडी भुँडी भकुरा भकुर गर्न थाले। बलियो भुँडी घ्याम्पे भए, घ्याम्पा घ्याम्पा जुधे, कोही हाँडीगप्टे हुन पुगे त धेरैजसो ठण्डाराममै भकुन्डिए। आखिर अरबौं ठण्डाराम भुँडीहरूले रुन्चे स्वरमा चिच्याउनु पर्यो, भुँडी पूजा हुन्छ भने सबैको हुनुपर्छ। फलस्वरूप मार्क्सले भुँडी पूजाको समान पद्धति सोचे। भुँडीवालहरूले उनलाई उडाए, तर आखिर कतिपय देशका ठण्डाराम भुँडीहरूको ध्यान त्यता नगई छोडेन।
यसै यसै गरी करोडौं ठण्डाराम हाँडीहरूले भारतमा सर्वोदयको सपना देखे भने लाखौं ठण्डाराम हाँडीहरूको उचित पूजाको लागि नेपालले भूमि सुधारको योजना लागू गर्न परिरहेछ। तैपनि हाँडी घोप्टेर घ्याम्पे हाँडीहरू न्यार न्यार nguर nguर गर्दै भर्सेलीबाट भग्नु परेका बिराला झैं नाक बजाउँदैछन्। तर नैवेद्यको जोरजामका लागि कसिएका 95% भुँडीहरूको माझमा न्यु खोज्न लाग्यो भने उनीहरूको जुगानु जुगदेखि टन्किएको भुँडीले मादल र दमाहा झैं बज्नुपर्ने कुरा स्वतः सिद्ध भइसकेको छ। कुराको जरो यही हो। मैले यो भुँडी पुराण पनि भुँडी देवीकै उपासनाको लागि लेखेको हुँ। जुन दिन भूमि सुधारको महामेला सकिएर खोजे जस्तै गरी सबैले भुँडी पूजाको सौभाग्य पाउलान्, त्यसै दिन व्यास बाजेका 18 पुराणमा 19औं महापुराणको रूपमा मेरो भुँडी पुराण नजोडिएला त। जय भुँडी, जय भुँडी। यो थियो भुँडी पुराण जय भुँडी। प्रस्तुत गर्दैछु भैरव अर्यालको निकै हँसाउने निबन्ध केही राष्ट्रिय रोग एक अनुसन्धान। झन्डै आधा शताब्दीभन्दा पनि पहिले नै लेखिएको यो निबन्ध अहिलेको सन्दर्भमा पनि उत्तिकै सान्दर्भिक भएको हुनाले मैले यो वाचन गरेको छु। सुरु गरौं केही राष्ट्रिय रोग एक अनुसन्धान। कोही डाक्टर साहबहरू स्टेथोस्कोप फ्याँकेर झण्डा भिर्न कुद्नुभयो, कोही चाहिँ डाक्टरी गर्नुमा भन्दा फ्याक्ट्री खोल्नुमा फाइदा देख्न थाल्नुभयो। यस्तै कसैमा प्रशासनको आकर्षण थपियो, कसैमा प्रकाशनको धुन थपियो। डाक्टर लेख्ने लाइसेन्स पाएका तर डाक्टरी गर्ने सेन्स चाहिँ नपुगेका डाक्टर साहेबहरू भूतपूर्व मन्त्रीहरू बढे झैं जतिसुकै बढे पनि के लाग्यो र? बिरामीको संख्या बेकार स्नातक झैं दिन दोब्बर रात चौबर बढेको छ। नपत्याए निशुल्क अस्पतालहरूमा हेर्न जानुहोस्, कक्षामा मानव एउटा भव्य प्रोसेसन नै चलेको हुन्छ। तै हाम्रा कतिपय डाक्टर साहेबहरू स्टेथोस्कोप सुँघाउन साथ रोगको गन्ध पाइहाल्नुहुन्छ र मात्रै हो, नत्र गयाका पाण्डाले श्राद्ध गराए झैं आए जति बिरामीलाई लस्करै राखी आफ्नो आफ्नो रोग सम्झेर मम भन्नुहोस् है भनी सामूहिक जाँच गर्नुपर्ला भन्ने जस्तो भइसकेको छ। यसै त टेलिफोनको कल आयो कि दमकल झैं कुद्नुपर्ने डाक्टरी पेसा, त्यसमाथि टोल टोलमा क्लिनिकको साइनबोर्ड झुन्ड्याएर प्रतीक्षारत औषधि पसल। यो असल कि ऊ असल, सबभन्दा राम्रो आफ्नै बिरामी पसल। अब तपाई नै भन्नुहोस्, यस्तो बेफुर्सदीको अवस्थामा डाक्टर साहेबहरूबाट नयाँ नयाँ रोगको रिसर्च कसरी होला? त्यसैले त आजदेखि यो महत्त्वपूर्ण कार्यभार मैले लिँदैछु। मैले नै नलिई नहुने कारण अर्को के पर्यो भन्नुहुन्छ भने मेडिकल साइन्स हाम्रो विद्या नै होइन। समुद्र पारीको साइन्स पढेर टुकुचा वारिपारीका रोगहरूको रिसर्च कसरी गर्ने? मेडिकल साइन्स मात्र पढेका डाक्टर साहेब कसैलाई एक दिन बिहान विष्णुमतीको भ्रमण गराइदिनुहोस्, त्यहाँको पोजिसनबद्ध प्रोसेसन देख्दा उहाँ पक्कै सोच्नुहुनेछ काठमाडौँमा कलेरा बढेछ। वास्तवमा त्यो कलेरा होइन, काठमाडौँ सहरको टिपिकल रोग हो भन्ने कुरा उहाँलाई कसले बताइदियोस्? त्यस्तै दिन बैसमै कुप्रिएका कतिपय तन्नेरीलाई देख्दा डाक्टर साहेब आत्तिँदा हुन्। धनुषटंकारले धेरैलाई खत्तम पार्न लागेछ। वास्तवमा उहाँहरूलाई कसले बताइदियोस्, यो धनुषटंकार होइन, पौने पेटको चमत्कार हो। अधिकांश नेपालीहरू साँझ बिहान घरमा पौने पेट पाने रोटी, दिउँसो होटलमा हाफ प्लेट आलुदम खान्छन् भन्ने रहस्य मेडिकल साइन्सका पुस्तकमा कहाँ लेखिएको छ र? हामी भिडे खोर्सानीमा भिटामिन ए पाउँछौँ, भन्टामा भिटामिन बी देखि जेडसम्म, टिनका भाँडाकुँडामा परे जति पदार्थ स्वतः प्रोटिन भइहाल्छ। कालो भाँडामा पाके जति सबै क्याल्सियम। त्यसैले त म भन्दैछु, अब धन्वन्तरीको आयुर्वेद, हिपोक्रेटिसको एलोप्याथी र ह्यानिनम्यानको होमियोप्याथी कुनैबाट पनि हाम्रो देशका खास खास रोग पत्ता लाग्न सक्दैन। तर धन्दा नमान्नुहोस्, मैले शास्त्रै नयाँ आविष्कार गरेको छु, आधुनिक नेपालोप्याथी। यो नयाँ अनुसन्धान र आविष्कारमा लागे बापत मैले पनि कमसेकम हाललाई कायम मुकायम डाक्टरको दर्जा त पाउनै पर्ने हो। तर हाम्रो समाजको आधुनिक परम्परा अलि बेग्लै छ। मैले रोगको अनुसन्धान गर्न लागेको सुईको पाउन साथ कतिपय डाक्टरहरू हाम्रो अधिकारमा हस्तक्षेप गर्यो भनी उजुर गर्न पाल्नुहुनेछ। कोही इष्टमित्र चाहिँ यो छुसीले चाहिँदो नचाहिँदो एक्टिभिटी देखाएर हामीभन्दा माथि पुग्ने दाउ ल्यायो भनेर खुट्टो तान्न थाल्नुहुनेछ। कोही बान्धव फलानुको मगज त सुइकेछ नि भन्दै सम्भावित मेन्टल हस्पिटलको पेसेन्ट लिस्टमा मेरो नाम दर्ता गराउन पुग्नुहुनेछ भने कुनै हितैषी साथीले चाहिँ फलानुको दृष्टिकोण अलि वक्र छ है भन्ने जनाउ ठाउँमा पुर्याएर भद्रगोल जेलको वेटिङ लिस्टमा मेरो नाम टिपाउन सहयोग गर्नुहुनेछ।
तर जोसुकैले जेसुकै भने पनि मेरो अनुसन्धानलाई भोलिको समाजले ठिक भन्नुपर्नेछ र मरणोपरान्त एउटा ठूलो पुरस्कार मेरो नाममा पन्छाइनेछ भन्ने निश्चित छ। दिव्य 12 घण्टाको अनुसन्धानपछि नेपालोप्याथी अनुसार मैले केही नयाँ रोगहरू पत्ता लगाएको छु र यिनको भाव प्रभाव बुझ्दा म के निष्कर्षमा पुगेको छु भने आधुनिक नेपालका यी राष्ट्रिय महारोग हुन्। यी विषेक नभएसम्म न देश स्वस्थ हुन्छ न देशवासीकै इच्छा पुग्छ। यो के झर्को लाग्दो भूमिका भट्ट्याइरहन्छ, रोगै बताइदिए त भइहाल्यो नि भन्नुहोला। लौ टिप्दै जानुहोस्। नम्बर 1, अहिलेसम्मका डाक्टर साहेबहरूलाई जन्डिस मात्र थाहा छ। उहाँहरू भन्नुहुन्छ जन्डिसका रोगीहरूको आँखा पहेँलो हुन्छ र उसले सबै पहेँलो देख्न थाल्छ। तर नेपालोप्याथी अनुसार जन्डिस भन्दा खतरनाक महाजन्डिस भन्ने रोग हुन्छ। यो लागेपछि रोगीका आँखा साह्रै विचित्र भई बदलिन्छन् र उनीहरूले आफू बाहेक अरू कसैलाई मान्छे नै देख्दैनन्। धाक रवाफ र कटु जवाफ यस रोगको प्रारम्भिक लक्षण हुन्। रोग बढ्दै गएपछि रोगीको हात लुलो तर जिब्रो तिखो हुँदै जान्छ। ऊ कसैसित मिलेर काम गर्न सक्दैन, त्यसैले एउटा आराम कुर्सीमा राखेर दिनभर आत्मपुराण फलाकिरहु भनी छाडिदिनुपर्छ। महाजन्डिस पोज, मोज र भोजबाट फैलिने रोग हो। बेलामा उपचार हुन नसके रोगीज्यूहरू सम्झे जतिलाई सराप्दै गल्ली गल्ली भुस्या कुकुर घुकाएर रल्लिन थाल्नुहुन्छ। यो रोग प्राय बुद्धिजीवी वर्गमा लाग्दछ। रोग नम्बर 2, गनेरिया जस्तै अर्को रोग पत्ता लागेको छ, चमेरिया। तर यो जाँगबाट होइन, जिब्राबाट पस्ने रोग हो। यसले छुनासाथ मान्छेको जिब्रो चिरिएर आउँछ। केही छिनपछि नै दुई फ्याक हुन्छ। एक फ्याकले डाक्टर साहेब नमस्ते भन्छ, अर्कोले डाक्टर साहेब मरेस। चमेरियाका रोगको आँखा चनाखा हुन्छन्, हात लामो हुन्छ। यो रोग लागेको पहिले कति पनि चिनिँदैन। यसैले रोगीले सबैका ढोकामा सम्मान साथ प्रवेश पाउँछ, तर धोका नदिई निस्कन सक्दैन। चमेरिया अन्तिम स्थितिमा पुगेपछि रोगीको सर्वाङ्ग सिनो झैं गनाउन थाल्छ, तर गनाउनुभन्दा अघि नै रोगीले धेरैलाई आफ्नो रोगको कुप्रभाव पारिदिइसकेको हुन्छ। चमेरिया भन्ने रोग राजनीतिक रण्डीबाजीबाट उत्पन्न भएको हो भन्ने कुरा उहिल्यै पत्ता लगाइसकेको छ। अब रोग नम्बर 3, खास गरी जागिरदारहरूलाई बराबर दुःख दिने अर्को नयाँ रोग छ, पद प्रेसर। ब्लड प्रेसर जस्तै यो पनि दुई किसिमको हुन्छ, हाई पद प्रेसर, लो पद प्रेसर। हाई पद प्रेसर लागेको छ भने हर हमेसा जाँडको पुङ्गोमा डुब्ने मान्छेको खप्परमा पनि अपुङ्गोको बास्ना आउँछ। आफ्नो नाम लेख्न जानेपछि जुनसुकै काम गर्न सकिन्छ। लो पद प्रेसरले सताएको छ भने कानमा झ्याउझ्याउ गरेर हिँड्न सुत्न दिँदैन। जति माथि पुग्यो उति लो पद प्रेसरले सताउँछ। यसलाई करकर पनि भनेर भन्दछन्। तर हाई वा लो जुनसुकै पद प्रेसर लागे पनि नियम कानून भनी मुख बारिरहनु पर्दैन। रोग नम्बर 4, नेपालोप्याथी अनुसार अर्को नयाँ चर्को रोग पत्ता लागेको छ, कन्सुतले। कहाँ कहाँ कसले के के कुरा गरे ती सब पहिले शान्त भएर आफ्ना कानभित्र पार्नु र जो जोसँग सम्बन्धित छ उसका कानमा सुलुत्त पसालिदिनु कन्सुतले रोगको प्रमुख लक्षण हो। कन्सुतले लागेका रोगीहरू जाँच ताकाका ट्युसन मास्टर चाहिँ अथवा 16 सरातका पुरेत बाजे चाहिँ अथवा भनौँ दशैंका फौ बन्जारे चाहिँ 24 घण्टामा 25तिर पुगेर कुराको लेनदेन गर्छन्। कतै केही पाइएन भने बुझ्नुभयो फलानाज्यू, तपाईलाई फलानाले फलान्थोक भन्दै थियो है भनी मनगढन्त कुरा सुनाएर पनि कन्सुतलेहरू एकअर्काका बीच फाटो पारेर आफ्नो जिब्रो कन्याउँछन्। फलानाले फलानो दिन ठिक यति बजे यतिपल्ट डकार्यो, त्यसैले त्यो दिन राति उसले कतैबाट एउटा बासी पेडा खाएको हुनुपर्छ भने जस्ता अनुमान गरी त्यो पेडा खुवाउने को होला र किन खुवायो होला भनी गम्दा गम्दै रातभर ननिदाउने कन्सुतले रोगीहरू पनि मैले धेरै पत्ता लगाएको छु। अब रोग नम्बर 5, बिफर जस्तै अर्को चर्को संक्रामक रोग पत्ता लागेको छ, रेमेनिया। तिल जत्रो कारणबाट पहाड जत्रो सम्भावना सोची हल्ला गर्दै हल्लिनु रेमेनियाको पहिलो लक्षण हो। टाइमचोर र कामचोरलाई यस रोगले बढी आक्रमण गर्दछ। नेपालोप्याथी अनुसार रेमेनियाका रोगीहरूमा सोच्ने शक्ति र तर्क गर्ने क्षमता केही हुँदैन। त्यसैले उनीहरू फुटपाथमा उभिएर मन्त्रीमण्डलको सूची बनाउँछन्, साइकलमा गुडेर नवग्रहको निर्णय सुनाउँछन्। अझ रेमेनियाका रोगीहरूलाई यसपालि तिम्रो पनि भाग्य खुल्ने सम्भावना छ रे भनिदिनु उसले स्वास्नीको सारी बन्दकी राखेर एउटा एडभान्स पार्टी बोलाउन बेर छैन। अब रोग नम्बर 6, नेपालोप्याथीले अर्को एउटा नयाँ रोग पत्ता लगाएको छ जसको नाम हो नामान्छे। हुन त दुनियाँमा जति मान्छे जन्मन्छन् सबैलाई आफ्नो नाम राख्ने धोको हुन्छ, तर जब यो सामान्यबाट असामान्यमा परिणत हुन्छ नामान्छेको रोगले छोएको हुनुपर्छ।
आरुबारीको उत्खननदेखि शौचालयको शिलान्याससम्म के गरेमा ठूला अक्षरमा नाम छापिएला भन्ने नामाञ्चीको ध्याउन हुन्छ। रेडियोमा दिनको 15वटा फरमाइसी पठाएर हुन्छ कि सागपात केलाउने समितिको अध्यक्ष भएर हुन्छ, दिनको 4वटा भाषण गरेर हुन्छ कि साताको एउटा वक्तव्य प्रकाशित गरेर हुन्छ। नामाञ्चीका रोगीहरूलाई नाम चाहिन्छ। नेपालोप्याथीमा उल्लेख भए अनुसार दुनियाँको बजारमा नामको भाउ साह्रै महँगो छ। बिना काम नाम आउँदैन, तर नेपालमा नामाञ्चीहरूलाई काम कुराको होइन, नाम सुराको तिर्खा चाहिँ यसरी लाग्दछ कि कोठाको भित्ताभरि आफ्नो शुभकामना जस्तै हस्ताक्षरमा लेखेर पनि उनीहरू तिर्खा मेट्न शर्माउँदैनन्। अब रोग नम्बर 7, नेपालोप्याथीले अन्त्यमा एउटा व्यापक रोगको चर्चा गरेको छ। अधिकांश जनतालाई बराबर दुःख दिने यस महारोगको नाम हो पकेटो क्राइसिस। झ्याउरे अनुहार, दाउरे जिउ र चाउरे गाला पकेटो क्राइसिसका लक्षण हुन्। यो बढ्दै गएपछि फेमिलियोसाइटिस पनि हुन सक्छ भनी एक अनुभवले बताएका छन्। खास गरेर यो रोग शिक्षित बेकार र न्यून वैतनिक कामदारहरूमा बराबर लागेको देखिन्छ। अहिले पत्ता लगाएका मुख्य मुख्य रोगहरू यिनै हुन्। अनुसन्धान गर्दै जाँदा फेरि फेरि पत्ता लागेका जति फेरि फेरि बताउँदै जाउँला भन्ने उम्मेद छ। अब मलाई डाक्टरको दर्जा दिने कि नदिने त्यसबारे तपाईँहरू छलफल गर्दै गर्नुहोला। यो थियो भैरव अर्यालले पत्ता लगाएका 7वटा राष्ट्रिय रोगहरूको अनुसन्धानात्मक एक निबन्ध। भैरव अर्यालको हाँस्य निबन्ध आलु। आलुको नामाकरण कसले कसरी गरेको हो त्यो भाषाशास्त्रीहरू नै जान्लान्, तर मलाई लाग्छ पहिले खेतका आलीतिर उम्रेर फलेको भेटिएकोले यसको नाम आलु रहेको होला। तर मेरै विचार सबैले मान्नुपर्छ भन्ने केही छैन, तपाई पनि आफ्नो तर्क तान्न सक्नुहुन्छ। कोही आले थरको मान्छेले पहिलोपटक पत्ता लगाएको वा खाएको हुनाले यसको नाम आलु रहेको हो कि भन्छन्। आलु पहिले कसैले खाँदैन थियो, तर अनिकाल परेको बखत उसिन्ने कुरो केही नपाएर सायद कुनै बुढाले आफ्नी बुढीलाई भन्यो होला, आ लेन त्यही गाँठा उसिनेर खाउँ। यसरी आ लेन भनेकोले यसैको नाम आले रह्यो र खाँदा साह्रै मिठो भएको हुनाले आलेलाई प्रेमपूर्वक पुकारी आलु भनेको पनि हुन सक्छ। मान्छे भन्छन् गोलभेडा आलुको ठिमा छोरा हो, तर बोट उस्तै भए पनि एउटाको जन्म जराबाट अर्काको जन्म हाँगाबाट हुने हुँदा यो तर्क खालि पहिले पहिले गोलभेडा खान पल्केका बाजेहरूले छाँटेको गफ मात्रै हो जस्तो मलाई लाग्छ। बरु साँच्चै आलुको नातागोता नखोजी नछोड्ने हो भने पिँडालुसित सोध्नुपर्छ। पिँडालु आलुको बाबु हो कि आलु पिँडालुको बाबु हो त्यो किट्न सकिन्न, तापनि आलु र पिँडालुमा रगतको नाता छ भन्ने कुरा दुवैको मिल्दोजुल्दो नामले बताउँछ। एक शब्दमा दुवैको जात कन्दमूल र पेसा तरकारी कारोबार हो। उपव्यवसायमा पिँडालु कहिलेकाहीँ मस्यौरा उद्योगमा सहयोग दिन्छ र यदाकदा घिउ बारेको तौल पुगेन भने उसलाई तौल पुर्याउन भर्थेक पनि गर्छ। यसबाहेक पिँडालुको त्यति प्रसिद्धि छैन जति आलुको छ। पेलिएर, उसिनिएर, पकाइएर, साँधिएर, तरिएर, चप, पकौडी, कटलेट आदि विभिन्न परिकारमा परिणत भएर जुन बेला जस्तो चाहियो त्यस्तै बन्न सक्ने आलुको व्यक्तित्व साँच्चीकै नेपाली बुद्धिजीवीको जस्तै बहुमुखी छ। अर्थात् जसरी यहाँ एउटै व्यक्ति शिक्षक, दीक्षक, लेखक, सेवक, पत्रकार, अलपत्रकार, नेता, अभिनेता जुन मौकामा जे महत्व देखिन्छ त्यसैमा ठिक्क भइदिन्छ, त्यसै गरी आलु पनि जुन बेला जे चाहियो त्यसैमा ठिक्क। ढिँडोलाई सितन चाहियो आलु ठिक्क, भुजा रुचाउनु पर्यो आलु नै ठिक, ज्वाइँलाई झटपट खाजा खुवाउनु पर्यो आलुको कवाफ, पाहुना धेरै लाग्यो भने एक पाउ आलुमा एक पाती पानी राखी छड्काइदिनुहोस्, आलुदम कायदा साथ। त्यसैले आलु साह्रै जनप्रिय छ। विचार गर्दा आलु पिँडालु भन्दा निकै बाटो टाठो र आधुनिक लाग्छ। त्यसैले यसलाई बुढो भन्न मेरो आलुप्रिय जिब्रोले कदापि सक्दैन। बरु बुढो बाबु चाहिँ पिँडालु नै होला, किनभने त्यसको मुखभरि रौँ र कत्ला देखिन्छ। तर आलुको अनुहार सधैँ सुकुमार, मानव उठ्ने बित्तिकै अप टु डेट सैलुन पुगेर आएको युवक जस्तो। दारी जुङ्गा नभएको भन्दा तपाईँहरू शङ्का गर्नुहोला कतै आलु स्त्री जाति त होइन। कुन्नी बा। गोलबिँडालाई आलुको ठिमा छोरो भनेको कारण आलुले पिँडालुसित प्रेम गर्दा गर्दै पाएको पो हो कि? जे होस्, को कसरी जन्मेको हो त्यसको नालीबेली लगाइरहनु पर्ने जरुरत छैन। मैले त आलुको सामान्य परिचय मात्र दिन खोजेको हुँ। मैले चिनेसम्म आलुको नाम आलु, आलुको थर आलु, आलुको बाबु, बाजे, बराजु, भानी, साला, जेठान आलु, आलुको लोग्ने स्वास्नी, प्रेमी प्रेमिका सबै आलु। आलु कस्तो मिलनसार छ भने गान्टोमा स्वयं गान्टे मुलादेखि लिएर अग्लोमा लौकासम्म, चुच्चेमा स्वयं चुच्चे करेलादेखि लिएर बुच्चेमा परवरसम्म, खाँदिएकोमा गुन्द्रुकदेखि लिएर बाँधिएकोमा कुरिलोसम्म जेसँग जसरी मिलाइदिनुहोस् आलु ठ्याम्मै मिलिहाल्छ। गरिब, धनी, मगन्ते, विद्वान, लम्फू, बुद्धिमान, लट्टु साराका भान्सामा आलुको समान सम्मान छ, समान प्रवेश र प्रतिष्ठा छ।
कसैलाई ढाक्रेबाट सोझै हाकिम हुने काकताली पर्यो र यता बहाली गरेको भोलिपल्टै उता जेठी सासूको अपुताली पनि पर्यो भने हामी भन्छौँ फल्नाको तालुमा त आलु फलेछ। यसरी फल्ने आलुलाई न मल चाहिन्छ न जल, न माटो चाहिन्छ न स्थल। कसैको रौँ पनि उम्रन नसकेको बाँझो पल्टिरहेको तालुमा पनि रोप्नु न गोड्नुसित आलु फलिदिन्छ। यसरी तालुमा आलु फलेपछि मगजमा पिडालु भरिएका र मुटुमा नालु बेरिएका भलाद्मी पनि ठालु हुन्छन्। जस जसको तालुमै आलु फल्छ उसलाई तरकारी समस्याले त के पिर्थ्यो र? त्यसैले आलु परम भाग्यको प्रतीक हो। जो तालुमा आलु फलाउन सक्यो भने आफ्नो जीवन मात्र होइन, सालीपट्टिका 7 पुस्ता र भिनाजुपट्टिका 9 पुस्तासम्म सङ्कट मुक्त हुन्छन्। तर एकातिर परम सौभाग्यको प्रतीक मानिने हाम्रो महामान्य आलु अर्कोतिर दुर्भाग्यको गाली पनि भइदिन्छ। हिँड्दा हिँड्दै कसैले तपाईँलाई ए फलानुले त आलु खाएछ नि थाहा पाइस् भनी सुनायो भने तपाईँ कहिले, कहाँ, कसरी र कति प्लेट आलु खाएछ भनी बुझ्नुभन्दा पहिले हरे शिव भनी अपसोच प्रकट गर्नुहुन्छ। दुनियाँमा को को के के खान्छन् के के, कोही माड खान्छन् त कोही जाँड खान्छन्, कोही जुस खान्छन् त कोही घुस खान्छन्, कोही ताली खान्छन् त कोही अपुताली खान्छन्। यी सबै खाएको सुन्दा तपाईँलाई कुनै अफसोस लाग्दैन, पाए आफै उडाउनु होला बरु। तर कसैले आलु खाएको सुन्दा साथ मुख बिगारेर भन्ने किन? किनभने यहाँ सब थोक खाए पनि आलु खान हुन्न। फलानुले आलु खायो भन्नुको मतलब उसको परीक्षामा पुल्टुङबाजी खाएछ या आलु भनी आफ्नै जिब्रो टोकेर परमधामको बाटो समाएछ भन्ने बुझिन्छ। अब तपाई नै भन्नुहोस्, जुन आलु तालुमा फल्ता मान्छे ऐश्वर्यशाली भनिन्थ्यो त्यही आलु खाएछ भन्दा गुल्टिएछ भन्ने बुझिन्छ भने आलु आफैमा सौभाग्यको वस्तु हो कि दुर्भाग्यको? आलु शास्त्रको यो महत्वपूर्ण प्रश्न हो। जिब्रो मिठ्याउन होस् वा भुँडी उक्साउन आलु सबै खान्छन्। तर कसैलाई आलु खान लागेकै बखत तपाईँले आलु खानुभयो कि क्या हो भनेर मुस्कुराई सोध्नुहोस्, त्यो आलुको चोक्रोले तपाईँकै तालु थाक्छ। कस्तो विचित्रता! आलु खाए पनि मान्छेले आलु खाएको कुरा सकार्न सक्दैन। सायद त्यसैले होला आलु खाएर पेडाको धाक लगाउने चलन चलेको। उसिनाको भात हसुरेर मसिनाको भुजा जिउनार गरे भन्नेदेखि लिएर बम पड्काई शान्तिको अभियान चलाएको भन्नेसम्म दर्जा दर्जाका धक्कुबाजहरू संसारमा पाइन्छन्। वास्तवमा यी सबै आलु खाएर पेडाको धाक लगाउने हुन्। अर्थात् कर्मले गरेको निजतालाई धाकले ढाक्नु आलुवादको धार्मिक पक्ष हो, जसलाई 20औं शताब्दीका प्रत्येक व्यक्तिले पालना गर्नै पर्छ। तर आलु त्यति तुच्छ वस्तु कहाँ हो र, जसलाई पेडाको तुलनामा त्यत्रो अपमानित गरिएको छ? भनौँ भने कति हलुवाई दाजुलाई पेडा बनाउन मद्दत गर्दो हो त्यही आलुले। मान्छेलाई बैगेनो भन्नुपर्ने कारणै यही हो। ऊ गुणको पारख गर्नुको साटो बेइज्जत गर्छ। कसैको राम्ररी टाइम नदिने घडी रहेछ भने पक्क भनिन्छ यो कस्तो आलु घडी। यसै हो भने भोक, रोग र शोकले सुकेर सामर्थ्यहीन भएका आजका अनगिन्ती मान्छेहरू के साँच्चै आलु मान्छे होइनन् त? कि होइनन्? आलु खाएर पेडाको धाक नलगाउने हो भने वास्तवमा आलु नै मान्छे र मान्छे नै आलु हो। त्यसैले यो कहीँ उसिनिन्छ, कहीँ खङ्गारिन्छ, कहीँ ओल्छाइन्छ, कहीँ कबाब लगाइन्छ आदि। जेसुकै होस्, म सधैँ आलु खान्छु, तर मलाई सधैँ आलु खान डर लाग्छ। किनभने म पनि 20औं शताब्दीकै आलु मान्छे, जसको कामै हो आलु खानु, तर धर्म हो आलु खाएर पेडाको धाक लगाउनु। त्यसैले आलुको बारेमा लेखिएको यो निबन्धलाई कसैले आलु निबन्ध भन्छ भने भनिरहोस्, मेरो दृष्टिमा यो पुरापुर पेडा निबन्ध हो। गलबन्दीबाट साभार गरिएको हो यो हाँस्य निबन्ध। भैरव अर्यालले लेखेको र महेन्द्रमालाको कक्षा 10 को पहिलो संस्करणमा समावेश गरिएको यो आलु निबन्ध तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। प्रस्तुत गर्दैछु भैरव अर्यालको अर्को हाँस्य निबन्ध पख्नुस्। पख्नुस् एउटा लेख दिउँला। पख्नुस् उही चिरपरिचित शब्द, उही पत्यार लाग्दो आश्वासन, उही झुलाएर फुलाउने बोक्रे बढत्तो। तपाईको कन्सिरी तातेर आयो होला होइन? तर डर नमान्नुहोस्, कन्सिरी जतिसुकै ताते पनि तपाईको जिउमा आग लागि भइहाल्ने छैन। भियतनाममा बौद्ध भिक्षुले चाहिँ तपाईलाई जिउँदै डढेर मर्नुपर्ने छैन, किनभने नेपालमा रक्तकाली प्रकट भइसकेकी छन्। जे होस्, ल आफ्नै कुरा गरौँ। धेरै पटक भइसक्यो एउटा लेख तपाईले मसित माग्नु भएको, तर पटकै पछि मैले पख्नुहोस् भन्दै आएको छु, पर्खाएको छु। सम्पादक जस्तो मान्छेले पनि जमिनदार कहाँ ऋण माग्नु गएको जैरे काइलो चाहिँ पटक्कै पछि लुत्रे कान लगाएर फर्कनु पर्दा जङ चल्नु स्वाभाविकै हो। जङ्गिँदा जङ्गिँदै जङ्गबहादुरै बने पनि के लाग्छ र? अर्काको हातबाट कुनै काम लिनु छ भने आफ्नो बाबु साक्षी राखेर तपाईले पर्खनुपर्छ। चिल्लो शब्दमा तपाईले धैर्य गर्नुपर्छ। अझ भनौँ भने झुल्नुपर्छ, धाउनुपर्छ, पर्खनुपर्छ।
सबै शिक्षितहरू चिल्ला शब्द प्रयोग गर्छन्, थाङ्ने माग्नेहरू खसरा शब्द। फरक चाहिँ यति हो। आखिर पर्खन सबै पर्खन्छन्, सबै पर्खाउँछन्। भनौँ भने मान्छेले राम्ररी जानेका क्रिया नै पर्खनु र पर्खाउनु हो। यो के बकनै छाट्न लाग्यो भनी तपाईँ जिल्लिनुहोला, तर पख्नुहोस्। तपाईँ आफू मात्रै पर्खिरहेको नठान्नुहोस्। तपाईँ अहिले जुन बेला मसित लेख पर्खिरहनु भएको छ, यसै बेला यतिखेरै कहाँ कहाँ को को के के पर्खिरहेका होलान् त? लो, मन मिटर घुमाउँदै जानुहोस्। यसै बेला यतिखेरै कपुरीकान्त कार्की कान्लामाथि बसेर माइत गएकी कार्किनालाई पर्खाउँदो हो। खस्याङ खुसुङ खोलाका खवटानन्द खतिवडा खाटमाथि पल्टेर ख्वाइ ख्वाइ खोक्दै डाक्टर खुकुरीराम खत्रीलाई पर्खाउँदो हो। गाना सुन्न गएकी गीता देवी बेलै नभइसकेकोले गचक्क परेर रेडियो भएनेर पर्खिँदी हो। घटसिंह घले घट्टमा घैयाको पिठो पिन्न गएको पालो नपाएर उङ्गी उङ्गी पर्खाउँदो हो। जङ्गबहादुर डोलेसित लहसिएकी सुश्री नागथोप्ली मैया भर्याङमुनि निच्च मुख लगाएर उसैलाई पर्खिँदी हो। चमरेल बाबु चाक्सी किन्न पठाएको चोर चतुरे 4 घण्टा भइसक्यो आएन भनी पर्खँदा हुन्। छत्रजङ छाता नहुनाले छत्रपाटीको छ्यापी पसलमा पानी रहला र हिँडुला भनेर पर्खँदा हुन्। जर साहेब कहाँ जागिर माग्न गएको जगन्नाथ जैसी देवलको छिडीमा उनको बाटो कुरी पर्खँदो हो। झाडा लागेको झसबिरेकी बुहारी झटपट साथ टट्टी गएकी भित्र अर्कै मानिस देखेर बाहिरबाटै पर्खिँदी हो। गोरुसिंगे यहाँ जस्तो लट्ठक यचाको नाति सिद्रा बेच्न देउपाटन गएको बनकालीमा बाँदर देखेर फरक्क फर्की गौशालामा बस पर्खँदो हो। ल भन्नुहोस्, नाम काम र ठामको पछि नलागेर जवाफ दिनुहोस्, के यी सबै सम्भाव्य पर्खाइ होइनन्? नेपालको मात्र कुरा नलिउँ भने मन मिटर अलि टाढा टाढा नै पुर्याइदिनुहोस्। यसबेला यतिखेरै तानाबाना भिरेर ताइपेमा जम्मा भएका तोर्मे सिपाहीहरू विपक्षीको तालुमा तारो हान्न पर्खँदा हुन्। थाइल्याण्ड पुगेका थाक खोलाका थाक्सीहरू अमेरिकी सैनिकको अड्डामा थुनिएर रिहाईको आदेश पर्खँदा हुन्। दलाई लामाका दलालहरू दानापुरमा दाना सिद्धिएर देवताको नाम र दाम कमाउन देश फर्कने दाउ हेर्दै देवादिदेवको दैलामा दण्डवत गरी गरी पर्खँदा हुन्। धक्कुबासका धुरन्धर धम्मर धुसहरू पेरिसको धोके क्लबमा सफासित रक्सी धोकेर बाटा बाटै ओछ्यान लाउन आआफ्ना जोडीको मन्जुरी पर्खँदा हुन्। ल अब कति भनौँ, नपुगेको भए मनमिटर जता जता पर्छ उतै उतै छोड्नुहोस्। यसबेला यतिखेरै पोल्यान्ड जान लागेका पाण्डेजी पालम एयरपोर्टमा पासपोर्ट जचाएर पाइप पिउँदै प्लेन पर्खँदा हुन्। फर्सीजङ सुब्बा फैजाबादको प्लेटफर्ममा फतेपुर जाने रेल पर्खँदा हुन्। बाटुली बरालिनी लाहुर गएको पोही कहिले आइपुग्छ भनी पर्खँदी हो। भाटभटेनी बस्ने भुँडेकाजी भद्रकालीनिर आफ्ना रखौटी पर्खँदो हो। मस्कोमा वैज्ञानिकहरू उडिरहेको स्पुत्निक मरुभूमिमा खस्ने भो भनी आँखा तानेर पर्खिरहेका होलान्। ओहो, अब त मेरो एकहोरो फतफताई अति नै भयो। तपाईलाई कति झर्को लाग्यो होला हगि? तर साह्रै नै झर्को लागेको भए त एक सरको चुरोट तान्नुहोस् अनि तपाई नै भन्नुहोस् को पर्खेको छैन, कहाँ पर्खाइ चल्दैन। त्यसैले दार्शनिकहरू जति घोत्लिरहुन्, वैज्ञानिकहरू जति घुट्टिरहुन्, मलाई त लाग्छ बाँच्नुको पर्याय नै पर्खनु हो। सोझै कुरा गरौँ भने पनि हेर्नुहोस्, दशौं महिना आमाको एक माने भुँडीमा गुडुल्किएर नपर्की तपाईले पृथ्वी दर्शन पाउनु भएन। दशौं दिन कुनामा गुटमुटिएर नपर्खी तपाईले सूर्य दर्शनको साइत फेला पार्नु भएन। यसरी नजन्मेदेखि पर्खँदै आउनुभएको तपाई सायद किशोर भएपछि विद्यालयमा शिक्षकलाई कैयौं दिन पर्खनुभयो होला। बैंस लागेपछि बाटाको छेडोमा, बारीको डिलमा या बिग्रेको पाटीमा प्रतीक्षाका गीत गुनगुनाई दिनको 12 घण्टा पर्खनुभयो होला आफ्ना केटी साथीहरूको गुलियो भाकामा। यसरी पर्खाइबाटै सुरु भएको तपाई हाम्रो जिन्दगी यता र उता, यसलाई र उसलाई पर्खँदा आज कताबाट यहाँ आइपुगेको छ। तपाई पर्खने, म पर्खाउने हुनु परिरहेको छ। भन्नुहोस्, मान्नुहोस्, मैले आज लेख्दिएँ तर भोलिदेखि तपाईँको पत्रिका कहिले निस्कने हो भनी मैले पर्खनुपर्छ। एक महिने भनेको 4 महिनामा निस्कने नेपाली पत्रिकाको बानी नजान्ने को छैन? भनौँ एक न एक दिन तपाईँको पत्रिका निस्किहाल्यो, तर भोलिपल्टदेखि पुरस्कार लिन आजबाट भोलि भोलि भन्दै कैयौं दिन तपाईँ झुलाउनुहुन्छ, पर्खाउनुहुन्छ। आफू जुम्रा जस्तो जुम्सो छ अनि कामको सट्टा कुराले टार्न खोज्छ भनी तपाईँ गिज्याउनुहोला। मुखिन्जेल नसके पनि पछाडि पक्कै उडाउनुहुन्छ। हुन पनि हो, म अचेल साह्रै जुम्सो भएको छु। बरु के तपाईँ पत्याउनुहुन्छ, यो जुम्स्याइको जन्मदाता पनि त्यस्तै जड चल्दा पर्खाइहरू हुन्। साँच्चै भनौँ भने मेरो दुनियाँ झन लङस्याङ लुम्सुङको छ, मेरो जमाना झन जमस्याङ जुम्सुङको छ। मैले थाहा पाएदेखि म पर्खाउँदछु।
काममा गएकी आमालाई, चाकरीमा गएका बाबुलाई, पाठ दिने गुरुलाई, प्यार दिने आइमाईलाई, जागिर पाउने आश्वासनलाई, तलब पाइने दिनलाई, ओखती गर्ने उपचारकलाई, बिदा दिने निर्देशकलाई, पैसा दिने मालिकलाई, लुगा सिउने दमाईलाई। यी सबै पर्खाइको पछिल्तिर मेरा सयौं सपनाहरू पर्खिरहेका छन्, इच्छा र आकांक्षाहरू पर्खिरहेका छन्। म केही गरौँ, केही बनौँ, केही दिउँ भन्छु, तर यो असीमित इष्ट सिद्धको लागि यतै पर्खनुपर्छ, उतै पर्खिनुपर्छ, यतै झुल्नुपर्छ, उतै धाउनुपर्छ। दोष कसलाई? अब जमाना नै यस्तो जुम्सो छ कि जर्मन एकीकरणको प्रश्न कुरा कुरैमा पर्खिरहेछ। 65 करोडको चीनलाई एउटा साधारण सदस्यताको लागि राष्ट्रसंघले 15औं वर्षदेखि पर्खाइरहेछ। धेरै कुरा किन? सुरुदेखि सत्य, समता र शान्ति पर्खँदै आएको मानिस आज झन विषमताको विष बौलाइरहेछ, झन अशान्त भइरहेछ। बुझ्नै सकिँदैन। आणविक हतियारमा प्रतिबन्ध लगाउने कुरोमा किन सबैको लमस्याङ लुङसुङ हो? भौतिक उन्नति यति तीव्र भइसक्यो तैपनि 2 गज र 2 गाँसको निम्ति जिन्दगीभर पर्खनु पर्ने यो कस्तो जम्स्याङ जुमसुक हो? अब तपाई मात्रै पर्खनु पर्यो भनेर किन पट्याउनुहुन्छ जब तपाईलाई नपर्खी सुखै छैन? त्यसैले मान्नुहोस्, पर्खाइदेखि डराउने पलायनवादी हो, पामर र पानी मरुवा हो। जुन आदर्श म तपाईका अगाडि छाड्दैछु, भोलि तपाई मेरा अगाडि छाट्नुहुन्छ। वास्तवमा तपाई पनि पर्खन चाहनुहुन्न, म पनि पर्खन चाहन्न। हामी दुवै चाहन्छौं एउटा त्यस्तो दुनियाँको सिर्जना गरौं जहाँ कसैले कसैलाई कुराले मात्र टार्न नसकोस्। झुलाएर, फुल्याएर, लर्काएर पर्खाउने जस्तो जालेमाले परम्परा नहोस्। तर समस्या त उही नै हो। जतिसुकै बलियोसँग चाहे पनि हाम्रो यो चाहना चाहने बित्तिकै पूरा हुँदैन, पर्खनुपर्छ। त्यसैले त म लम्छ्याङ लुङसुङ गरेर भए पनि घरि यता धाउँछु, घरि उता धाउँछु, घरि यता हुन्छु, घरि उता हुन्छु, जम्छ्याङ जुमसुङ गरेर भए पनि पर्खिरहेछु र तपाईलाई पनि भन्दैछु, पर्खनदेखि पट्याउनु पलायनवादिता हो। मेरो पर्खाइ पुराण त अहिले नै के सकिन्थ्यो र? तर अब कति बेर पर्खाउँ? तपाईँकी श्रीमती सम्पादकनीज्यू घरमा तपाईलाई पर्खिरहेकी होलिन्। आउँदै गर्नुहोला, धाउँदै गर्नुहोला, पख्नुहोस्। कुनै न कुनै दिन म पनि एउटा लेख लेख्ने प्रयास गरौँला, तपाईँको पत्रिकामा छाप्न दिउँला। लौ त, नमस्ते। सिंहनादमा प्रकाशित भएको यो पख्नुहोस् हास्य निबन्ध भैरव अर्यालले लेखेका हुन्। भैरव अर्यालको अर्को हास्य निबन्ध लिएर प्रस्तुत भएको छु। शीर्षक छ साथी साथी र साथी। मेरा एकजना हिन्दुस्तानी साथी भन्थे, अहिलेसम्म मैले दुई थरी साथी पाएको छु। एक थरी हलो साथी र अर्को थरी चलो साथी। उनी यिनको परिभाषा यसरी गर्थे। हलो साथी भनेको त्यस्ता साथी हुन् जो बाटाघाटामा भेट हुँदा हलो हलो भन्छन्, न भलो गर्छन् न कुभलो गर्छन्। चलो साथी ती हुन् जो आफ्नो गोजीमा केही छ भने चाल पाउना साथ चलो यार भन्दै कहिले क्यासिनोमा तान्छन्, कहिले बार लान्छन्। अर्थात् चलो साथीको प्रत्येक चलोमा चलिदिने हो भने दिनरात त खुबै रमाइलोसित बित्छन्, साँझ बिहान भने बारम्बार बढ्दै बस्नुपर्छ। हिन्दुस्तानी साथीका साथी सम्बन्धी प्रकार र परिभाषा सुनेपछि म थप्थेँ, तर मैले त हलो साथी र चलो साथीको साथै केही भलो साथी पनि पाएको छु। तिमी मेरो यत्रो भलाइ सोध्छौ भने के तिमी मेरो भलो साथी हुन सक्दैनौ र? तर परिस्थितिले जब उसलाई मोटरमा घुडाउन थाल्यो, मलाई पैदलपन्थीको थमौती दियो अनि हामी पनि हलो साथीको हलो साथी भयौं। देखा देखाउँदा म एउटा हात उठाएर हलो भनिदिन्छु, ऊ दाँत देखाएर निच्च गर्छ। हाम्रो साथीपन न विकसित हुन्छ न मर्छ। जिन्दगी एउटा जात्रा न हो। प्रत्येक बसमा, प्रत्येक बासमा र प्रत्येक अडान उडान र लडानमा हामी कैयौं नयाँ साथी कमाउँछौं, कैयौं कमाइसकेका साथीहरूलाई गुमाउँछौं। एकपटक म पटनामा हल्लिँदै थिएँ, एकजना हलो साथी टक्क भेट भए। बेली विस्तारपछि उनले पक्क भनी पनि हाले, चलो यार दिल्ली। आफू हल्लन्तम भएकोले कुनै नयाँ भाग्य अजमाउन पाइन्छ कि भनी म कसिहाले। उनले रेलको टिकट किने, मैले भोजनालयको बिल तिरे। हामी 5-6 घण्टा भित्रै यति घनिष्ठतम भयो कि आफ्नो आफ्नो जवानीका राम्रा नराम्रा कहानी वेटिङ रुममा बसेर सबै एकले अर्कालाई सुनाइसक्यौं। रेल आयो, सँगै सङ्घर्ष गर्यौं, भित्र बस्यौं। दुईटा वर्थ रिजर्भ थिए सुत्नका लागि। तर जब सुत्ने तर्खर भयो, माथिल्लोमा को र तल्लोमा को भन्ने प्रश्न निकै गम्भीर भएर दुवैजनाको मन मडारिन थाल्यो। मुखले जो माथि गए पनि के भर भनी जतिसुकै मिलनसारता देखाए पनि माथितिर मै उक्लन पाए हुन्थ्यो भन्ने मलाई नलागेको त होइन। तर साथीले पनि त्यही आशय बुझेकोले मैले खुरुक्क तल्लैमा ओछ्यान लगाएँ। साथी माथि गएर मलाई गुन्टा पुग्न देऊ न भन्न थाले, दिए। उनको सुटकेस मागे, दिए। उनको लुगा मागे, दिए। यसै गरी उनी माथि बसेर अर्डर गर्दै जान्थे, म तलबाट पुग्न दिँदै गरेको थिएँ। एकाएक अर्डर आयो जुत्ताको। त्यो मेरो जुत्ता पनि एक फेर मलाई पुग्न दिनुहोस् न त। यस अनुरोधले भने मेरो कन्सिरी बल्दो हिटरसित ठोक्किन पुगे झैँ गरी रन्क्यो र उसको जुत्ता टिपेर पहिले उसकै टाउकोमा दिउँ जस्तो पनि लाग्यो। तर साथीको हैसियतले त्यस्तो उग्र प्रतिक्रिया नजनाई खालि जवाफ दिएँ, जुत्ता सुत्ता आफै ओर्लेर लैजानुहोस् पा। उनी रातो मुख लगाएर ओर्ली जुत्ता लिएर उक्लेर नचिनेको सहयात्री झैँ निकै बेरसम्म चुपचाप रहे। भोलिपल्ट बिहान सबभन्दा पहिले उनको टिकट किन्दा लागेको खर्च मागे, दिए। हिजो दिनभरका दुई चार बटा चुरोट खर्च भएको छ, त्यसको आधा पैसा ल्याउ त भने। त्यो पनि दिए। तैपनि हामी त्यस बेलासम्म साथी नै रह्यौं, जहाँसम्म टिकट जाँचकी आएको थिएन। उनले एउटा टिकटै दबाएर मेरो बारेमा थाहा छैन भनिदिएकोले मैले दिल्लीमा खाने खर्च जरिमानामा सिद्ध्याएर बिचल्ली हुनु पर्यो। जब म यो घटना अद्योपान्त सम्झन्छु, साथीत्वका 5 प्रकार हुँदा रहेछन् जस्तो लाग्छ। एउटा कहिलेकाहीँको हलो साथी, पटनामा भेट भएपछि चलो साथी भयो, रेल नचढुन्जेल ऊ चाहिँ भलो साथी देखियो, त्यसपछि ऊ जुत्ता बोकाएर मेरो दलो साथी हुन खोज्यो। उसका 17 अनुरोध मानेको कुनै माने नै रहेन। 18औं अनुरोधमा आनाकानी गर्दा ऊ ढलो साथी हुन पुग्यो र कसरी उसलाई ढालेर तमासा हेरौँ भन्ने ध्याउनमै मेरो साथी व्यस्त रह्यो। त्यसैले अचेल नयाँ साथी बनाउँदा र आफूलाई कसैको साथी बनाउँदा यो साथीपन कस्तो प्रकारको हुने हो भन्ने मलाई साह्रै उत्सुकता लाग्दछ। यो उत्सुकता जगाउन मलाई अर्को एउटा रमाइलो घटनाले पनि मद्दत गरेको छ। उनीहरूको कानमा नपरोस्, तपाईलाई भन्न के भो र अघि म वर्षौंको बेकारीपछि बल्ल बल्ल खरदार भएको उपलक्ष्यमा एकजना भलो साथी बधाई दिन घरै आइपुगेछन्। साथीको खुसीमा खुसी हुनु साथीको कर्तव्य हो। मेरो स्वास्नीले बल्ल तल्ल एक कप चिया खान दिइन्, तर साथीले भने यत्रो खुसियालीमा एक कप चिया खुवाएर टार्ने, भ्याट चाहिन्छ भ्याट। उनले अलिकति सुर्क्याएरै आएका रहेछन् भन्ने हामीलाई बुझ्न धेरै बेर लागेन। बरु गम्भीर साथीको यो ठट्यौलीपनामा साह्रै मजा लाग्यो। मैले भने, तिमीलाई एक बोतल भ्याट खुवाउने पैसा भए त केटाकेटीलाई एक महिना भात खुवाउँथे नि, तेरो कोट बेचेर भए पनि म आज नखाई छोड्दिन भन्दै उनी किलाको कोट झोकेर लमलम हिँडिदिए। हामी मरिमरि हाँस्यौं। बाटामा अर्को साथीले उनलाई व्यङ्ग्य गरेछ, क्या हो डबल कोट लगाएछ नि, रङ त डबल परेन। उनले जवाफ दिएछन्, त्यो छुसी रामजी खरदार भएपछि झन् मातिएछ, मेरो अलिकति सापट लगेको कहिल्यै तिरेन र आज त मोराको कोटै खोचेर ल्याए। कुरा कता कता सुसाउँदै मेरै कानमा पनि पर्यो। झोंक त चलेको हो, तर मुख झमझमाइरहेको बेला मान्छेले के भन्छ के भन्दैन भनी मैले यसलाई पनि हाँसोमै उडाइदिएँ। आइतबार अफिस पुग्न साथ हाकिमले सोधे, आज किन कोट नलगाइकन आउनुभयो? मैले सजिलै उत्तर दिएँ, गर्मी चढ्न थालेछ, बुर्सट पैन्ट नै हल्का होला भनेर कोट छाडिदिएँ। उनले च्याठिएर भने, यही चरित्रले त जागिर खाइन्न है। म जिल्ल परेँ। पछि बुझ्दा थाहा पाइयो कुनै भलो साथीले उनको कानमा गढन्त कुरो सुटुक्क छिराइदिइसकेको रहेछ। राम खरदारले हिजो कुनै कुन भट्टीमा जाँड खाँदा खाँदा कोटै बेचेर खाएछ। म स्तम्भित भएँ। भात खाँदा दाल तरकारी अचार सबै थोक खानु परे झैँ जागिर खाँदा गाली चुक्ली छुल्याई झुल्याई सबै थोक खानु पर्दो रहेछ भन्ने लाग्यो। तैपनि भोलि कोट लगाएर आएपछि आरोप स्वतः खण्डित भइहाल्छ भन्ने ठानेर मैले कसैसित कुनै वाद विवाद गरिन। अफिस छुटेपछि सरासर कोट लैजाने साथी कहाँ गएँ। साथी आइपुगेको रहेनछन्। साथीकी श्रीमतीले भनिन्, कोट सोटको कुरा मलाई थाहा छैन, मेरो लोग्नेलाई अहिलेसम्म ससुरालीले पुर्याइदिएका छन्, कसैको जडोरी लाउनु पनि परेको छैन। उनी भुट्न लागेको मकै भटभटाए झैँ के के भटभटाउँदै थिइन्। म दुई हात दुईटा काखीमा लुकाएर लस्केँ। फेरि म कोट माग्न पनि गइनँ, पुर्याउन पनि ल्याएनन्। एउटा कोट साथीले लियो या हरायो यसमा केही थिएन। एकछिनको रमाइलोमा एउटा हिजोसम्मको भलो साथी ढलो साथीमा परिणत भइसकेको देख्दा नेपाली साथीत्वको क्षणभङ्गुरतामा अत्यन्तै विस्मात लाग्यो। घरै नगई म नयाँ कोटको तर्जुमा गर्न भनेर आफ्नो पुरानो साथी कहाँ पुगेँ। ऊ राणाजीको छोरो थियो। हुन त हाम्रो न वर्ग मिल्थ्यो न वर्ण, तर पनि केटाकेटीदेखि नै मन मिलेको थियो। मलाई उसकहाँ पुगेर सपना नसुनाई बिउजी जस्तो लाग्दैन थियो। ऊ पनि राम नआइकन घाम लाग्छ र भन्दै म नपुगुन्जेल ओछ्यान छोड्दैन थियो।
अलि ठूलो भएपछि शिकार खेल्न जाँदा ऊ साथीको हैसियतले मलाई छोड्दैनथ्यो। म साथीको हैसियतले बन्दुक बोक्थेँ। ऊ जथाभावी पैसा उडाउँथ्यो, म उसका बाबुआमाको गाली खान्थेँ। ऊ बिराउँथ्यो, म थानामा गई माफी माग्थेँ। छोटकरीमा भनौँ भने म उसको दलो साथी नै हुँ। उस कहाँ पुगेर कोटको हर्जा देखाउँदै मैले उसँग 100 रुपियाँ कर्जा मागेँ। उसले दार्शनिक चाहिँ भाषण गर्यो, हेर राम, साथीलाई कर्जा दिनु भनेको साथी गुमाउनु हो। नमागु साथीकै पैसो त हो नि भन्छस्, त छिटो तिर्दैनस्, मागु 100 रुपियाँको निम्ति खरी धस्ने भन्छस्, उल्टो मैदेखि रिसाउँछस्। त्यसैले साथीको हैसियतले म प्राण दिन सक्छु, पैसो दिन सक्दिनँ बा। यो सुन्दा मैले झट्ट गजडीको मित्रता सम्झेँ। गाँजा खाउन्जेल उनीहरू यति घनिष्ठ हुन्छन् रे कि भोलिदेखि स्वास्नी साटासाट गर्ने सल्लाह पनि उनीहरूको चल्छ रे। यो अलौकिक त्यागको सल्लाह चल्दा चल्दै एउटाले अर्कोसँग एउटा चुरोट झिक्नु त भाइ भन्यो भने अर्को त्यागी साथी भन्छ रे, त्यो चाहिँ नभन बा, यो एक खिल्लीको 4 पैसा पर्ने चुरोट मैले बाँड्ने गरेकै छैन। यसो भनेर मैले आफ्नो राणा साथीको गजडीसित अवमूल्यन गर्न खोजेको किमार्थ होइन। मित्रता आदर्श राख्न मित्रको सङ्कटमा पनि आँखा चिम्लन सक्नु पर्दो रहेछ भन्ने दलो साथीको दर्शन तपाईँलाई बताइदिन खोजेको मात्रै हो। नढाडिकन भन्नु भने आफ्नो निम्ति साथीलाई दल्नुसम्म दल्ने र उनीहरूलाई परेको बखत 3वटा सिरक ओढेर छल्ने रोग कहिलेकाहीँ आफैलाई पनि लाग्छ। त्यसैले राणा साथीसितका अनुनय विनय विफल भएपछि कोर्टको लागि फेरि अर्को उपाय सोच्दै म राति घर पुगेँ। घरमा एउटा साथी सपरिवार आएर पर्खिरहेको रहेछ। भोरसम्म त ऊ मेरो भलो साथी थियो, तर अचेल मेरो बदख्वाई गर्दै हिँड्छ रे भनी मलाई अर्को साथीले सुनाएकोले ऊप्रति मेरो राम्रो धारणा भएन। बाटाघाटामा देखादेख हुँदा ऊ निकै नजिक झैँ भएर कुरा गर्न खोज्थ्यो। म अघिल्तिरको आधी दाँत देखाएर अर्कोतिर तर्कन्थेँ। एक शब्दमा मैले उसलाई मनमा नै भलो साथीबाट एक नम्बरको ढलो साथीमा डिमोसन गरिसकेको थिएँ। त्यसैले उसको अनुहार देख्दा पनि मलाई रिस उठ्थ्यो। त्यस्तो मान्छेलाई स्वास्नी सहित आफ्नो घरमा आएर जमिरहेको देख्दा मलाई तुरन्त तगारोको नोल झिकेर ठटाई ठटाई लगाउनु जस्तो लाग्यो। तर शिष्टाचारवश त्यो गर्न सकिन, भलाकुसारी भए। उसले भन्यो, तैँले मेरो जतिसुकै बदख्वाई गर्दै हिँडे पनि म तेरो भलो साथी नै हुँ। मैले भने, मेरो लास बेपत्ता पार्छु भन्थिस् रे, आज यो ढाँचा देखाएर मेरो लास लिन आएको होस् कि? विवाद गर्दा गर्दै के पत्तो लाग्यो भने मलाई जुन साथीले ऊ मेरो बदख्वाई गर्दै हिँड्छ भन्थ्यो, उसैले उसलाई चाहिँ म उसको बदख्वाई गर्दै हिँड्छु भनिदिएको रहेछ। हाम्रो साथीत्व पुनर्जागृत भयो। मैले आफ्नो मर्का बताएँ। ऊ कसरी मद्दत गरौँ भनी छटपटाउँदै थियो। श्रीमती चाहिँले लगाइरहेको तिलहरी फुकाल्दै भनिन्, अहिले यही राखेर काम चलाउने कि? साथी साथीका बीच बसेर षड्यन्त्र खेल्ने साथीलाई कुन प्रकारमा राख्ने भन्ने प्रश्नले मलाई रातभर पिरोलिरह्यो। बिहान आफू नउठ्दै मेरो कोट जुन ह्याङ्गरबाट झिकेको थियो त्यसैमा झुन्याउँदै मेरो कोट लैजाने साथी भनिरहेको थियो, हेर्न अस्ति ससुराली जानु थियो, आफूसित उनीहरूले दिएको कोट मात्र छन्, सधैँ उही कोट लगाएर के जानु भनी तेरो कोटमा ठाँटिएर गएको नि, हिजो अस्ति खाँचो भयो कि? यो साथीको चर्चिकलाले मगज चक्रायो। उसको समस्या पनि हाँसो उठ्दो, समाधान पनि हाँसो उठ्दो। उसले कोट लगेको कुरा पहिले कताबाट लिक भयो, कसले किन त्यसको नयाँ नयाँ अर्थ कल्पे, कसले मेरो हाकिम कहाँ त्यस्तो रिपोर्ट लग्यो, ती सबै केलाएर केलाइसक्नु छ। मैले ढलो साथी भन्ने विशेषण दिन खोजेको यस्तै षड्यन्त्रकारीलाई हो। त्यसैले साथी बनाउँदा या आफूलाई कसैको साथी बनाउँदा हामीले यो ख्याल राख्नै पर्छ कि त्यो साथी हलो साथी हो कि चलो साथी हो, दलो साथी हो वा ढलो साथी हो। यिनमध्ये पछिल्लो बाहेक सबै भलो साथी हुन सक्छन्, तर जसको मनमा यो ढलोस् भन्ने ईर्ष्या जाग्न थाल्छ त्यो हलो साथी हुन सक्छ, चलो साथी हुन सक्छ, तर भलो साथी कहिल्यै हुन सक्दैन। यो थियो भैरव अर्यालको हास्य साथी साथी र साथी कलियुगमा प्रकाशित भएको। भैरव अर्यालको हास्य निबन्ध बाबु साहेबको लभ प्रस्तुत गर्दैछु। लभ माने प्रेम, लभर माने प्रेमी। ठूलो वर्णमालामा कपुरी कदेखि नाकथोप्ली ङसम्म नखारी सक्दै अंग्रेजीका यी दुई शब्द मलाई कण्ठाग्र आउँथे। नआउन् पनि कसरी? सुरुवाल लगाउन जान्नुभन्दा पहिले लभ गर्न जान्ने प्रतिभाशाली केटाहरूमध्ये म पनि एक हुँ। तपाईहरूलाई थाहै होला, धर्म गर्ने मान्छेले धर्मशास्त्रका दुई चारवटा शब्द जस्तै भए पनि कण्ठ पारेकै हुन्छ भने लभ गर्ने मान्छेलाई लभ शास्त्रको अलिकति शब्द कण्ठ हुनु कुनै नौलो कुरा भयो र? अहिले पुगमा काजी भयो र पो। आखिर दर्शनतान त म जर साहेबकै हुँ। उस बेलाका जर साहेबहरूको शान शौकत कसले बयान गरिदियोस्? आमाले पेट बोकेदेखि रानी साहेबले बाबु साहेब पाइसिन्छ कि मैया साहेब पाइसिन्छ भन्ने दरबारभरि चर्चाको विषय हुन्थ्यो। तैपनि बहुमत बाबु साहेबकै पक्षमा जान्थ्यो, किनभने बाबु साहेब जन्मियो भने छैठीको दिन भावीले भाग्य लेख्न नपाउँदै जर साहेबको दर्जा पाइसिन्थ्यो। यसैले म पनि आमाको पेटैमा बाबु साहेब भएर जन्मेको हुँ। त्यसकारण मैले मुवाको दुध खान हुँदैन थियो, खाए इज्जत जान्थ्यो। हामीले दुध खान धाइयामा रहन्थे। दुध खुवाउने दुःखले धाइयामा रहे जस्तै पाउने दुःखले धेरै इज्जतदारले पाइयामा पनि राख्थे। त्यो झन महा इज्जतको कुरा थियो। मैले यहाँ साउती गर्न खोजेको कुरा के भने मलाई दुध चुसाउने धाइयामा नै दरबारभरि लव शास्त्र सिकाउने गुरुमा थिइन्। पहिले उनले मेरै बुवालाई आफै प्रेमिका भएर लभ गर्न सिकाएकी रे। त्यसपछि उनलाई लभ गर्नेमा हाम्रा कान्छा बुवा, कान्छा बुवापछि ठुलदाजु, ठुलदाजुपछि पूजा कोठा बाजे, त्यसपछि बैठकी माइलो, त्यसपछि मोतीलाल द्वारे र आखिरमा भोटुचा डोले। उनकै सिको गरेर हाम्री दिज्यू पनि प्रसादी पण्डितसित लभ गरिसिन्थ्यो। राता राता गाला भएको पुड्को पुड्को 18-19 को प्रसादी पण्डित अब बिहान बिहान पशुपति र गुहेकालीको जल प्रसाद बाँड्दै आउँथ्यो। हामीले दिज्यू मसक्क मस्केर प्रसाद लाइसिन्थ्यो र करक्क आँखा घुमाएर पण्डितको देउरे हातमा एउटा तिनन्नी थमाइदिइसिन्थ्यो। सात हाते लिप्टो धोतीले छोप्न नभ्याएका खसरा तिग्रालाई औल्याउँदै कहिले मसँग सुटुक्क भनिबक्सन्थ्यो, हेर पण्डितजीका तिग्रा। हामीले दिज्यूले धेरै नपढेर के गर्नु, मदन लहरी, 82 गजल, सुक्ति सिन्धु र मैतालु छोरीको कथा उहाँलाई कण्ठस्थै थियो। त्यसैले लभका कुरा गर्न त कसले सक्थ्यो र? तर बिचरो प्रसादी पण्डित अक्क न बक्क। आज आयो न न न न गर्यो, प्रसाद लायो गयो। भोलि आयो म म म म गर्यो, प्रसाद टक्रायो गयो। दिजुले जतिसुकै नक्कल भक्कल र अक्कल गरे पनि ऊ मुन्टो उठाउन सक्ने होइन। केही गर्दा पनि प्रसादी पण्डितलाई पगाल्न नसकेपछि हाम्रो दिजुले लभ गर्न थालिबक्सेको थियो पानी पाण्डेसँग। हुन त उसको पुरा नाम मार्कण्डेय बहादुर पाण्डे छेत्री हो रे, तर खलङ्गामा पानी ओसार्ने काम गर्ने हुँदा उसलाई सबैले भन्थे पानी पाण्डे। उसको अर्को गुण थियो झारफुक गर्ने। कसैलाई बौसी झार्नु पर्यो, कसैलाई उल्टा खुवाउनु पर्यो, कसैलाई देवता पन्चाउनु पर्यो इत्यादि सारा कुरामा निमन्त्रित हुन्थ्यो उही पानी पाण्डे। त्यसैले पानी पाण्डेसित लप परेका ताका हाम्री दिजुलाई पनि अकस्मात छोप्ने व्यथा लाग्थ्यो। हेर्दा हेर्दै तन्द्रङ्ग लडिसिन्थ्यो र इन्तु न चिन्तु जस्तो देखिसिन्थ्यो। अनि पाण्डेलाई नबोलाई सुखै थिएन। जब पाण्डे आएर गाला मुसारिदिन्थ्यो अनि पिलिक्क आँखा पल्टाएर दिजु मर्जी हुन्थ्यो पानी। धेरै बयान यहाँ किन गरिरहनु अघि, लहरो तान्दा पहरो गर्जेला भन्ने डर। अब तपाईँ नै भन्नुहोस्, यो वातावरणमा हुर्केको म एउटा सद्य लोग्ने केटोको दिलमा लभको धोको के सानो हुन्थ्यो होला र? तर के गर्नु, लभ गर्नु पनि पूर्वजन्मको कमाई नभई नहुने रहेछ। जुन बेलासम्म जर साहेबी थियो त्यस बेलासम्म आफू थियो गान्टे मुला जत्रो छौडो। खालि कहिले दिजुका चिठी भिनाजु कहाँ लगिथ्यो, कहिले दाजुको चिठी भाउजू कहाँ। आफूलाई पत्याउने कसले र? जब कुरकुरे बैंसले छोला छोला जस्तो भएथ्यो, सान शौकत रोब रबाफ इतिश्री। 2007 सालपछि राजनीतिक अधिकार मात्र खुलेको होइन, लभ गर्ने अधिकार पनि सर्वत्र खुल्यो। त्यसमाथि बराबर बढ्दै गइरहेका सिनेमा भवनहरूले ठिटाठिटीहरूमा लभको प्रयोगात्मक तालिम दिन थाले। दरबारिया होस् कि खरबारिया, केटाकेटी पुतली खेल्दासम्म लभ गराई खेल्न थाले भने दुनियाँ नै लभमय भएन त। ब्यारे, दुनियाँ नै लभमय भन्न चाहिँ सकिँदैन, किनभने यही दुनियाँको एउटा बाबु साहेबले अझै लभर पाइसकेको थिएन। कुरा बुझ्नुभयो कि भएन कुन्नी? जर साहेबबाट एक्कासी जनतामा परिणत भएपछि हामीले डेरा लिएका थियौँ साग बजारमा। खालि रायोको साग बेच्ने आइमाईदेखि कोही थिएनन् वरिपरि। तिनै मध्येकी एउटी लुरिचा भन्ने दिदी बिहान बेलुकै हामी कहाँ रायोको साग लिएर आइपुग्थिन्। पहिले त मेरो बाबु साहेबी आँखाले त्यतापट्टि वास्तै गरेन। अलिक दिनपछि भने लाग्न थाल्यो, नहुनु मामा भन्दा कानु मामा निको। यसो भन्दा उनी कानी थिइन् कि भन्ने शङ्का गर्नुहोला। आँखा त सबुतै देखिन्थिन्, बरु कान चाहिँ अलि बाक्लै रहेछ क्यारे। मैले दिल देखे देखो दिल देखे देखो भनेर चिच्याउँदा पनि छु धाए छु धाए भनेर हिँडिदिन्थिन्। उनको कानमा गएर म तिमीलाई लभ गर्छु भनी प्रश्नै भन्न कहिल्यै हिम्मत आएन। अब भनु भन्यो मुटु ढुक ढुक गर्थ्यो, खुट्टा लगलग, मानौ फिल्मी एक्टरसँग बोल्न लागे जस्तो। बल्ल बल्ल एक साँझ जिजुबाजे जङ्गबहादुरदेखिको आँट बटुलेर मैले उनलाई बाटो छेकिदिएको त डाँको छोडेर घर थर्कुन्जेल कराइदिइन्। यामा बाबु साहबाजी त अब भएन के, वल्ला घर पल्ला घर सारा जम्मा भएर के हँ भन्न थालिहाले। टुँडीखेलमा साँडेले गाईलाई लखेट्यो भने त एक जन्ती भद्र भद्रिकाहरू तमासे हुन्छन् भने त्यहाँ त के चाहियो। तर मान्छे म ठुलो घरानाको थिएँ र मात्रै, नत्र बेइज्जतै हुने।
त्यसपछि धेरै दिनसम्म मैले कसैसित पनि लभ गर्न सकिनँ। अगुल्टोले हान्दा बिच्केको कुकुर बिजुली चम्किँदा पनि तर्सन्छ भने चाहिँ जुनसुकै आइमाई देखे पनि त्यस्तै हुन्छ कि भन्ने शङ्काले मलाई सताउन थाल्यो। निकै दिन त म सन्त महाराज नै भएँ भनिदिए हुन्छ, तर बालककालदेखि भरिएको लभको तिर्सना किन मर्थ्यो र? जहिले पनि तुलबुल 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 लागिरहने। सबै लभका गफ लडाउँछन्, आफ्नो भने छैन। कति दिन भित्ताको क्यालेन्डरमा भएकी युवतीलाई हेरिबसे, कतिपटक हुँदै नभएकीलाई चिठी लेखेँ। उसले आफूलाई लेख्ने भाखामा पनि कैयौँ चिठी लेखेर साथीभाइलाई देखाएँ। हुन त मलाई थाहा थियो स्कुल कलेजतिर गए त अचेल लभ गर्न पाइहालिन्छ नि, तर फसाद के भने स्कुल कलेज गएपछि अलिअलि पढ्न त परिहाल्यो। पढ्न भनेपछि आफूलाई स्वास्नीको क्रिया बसे जस्तिकै गाह्रो लाग्ने। लभको लालसाले गर्दा पढाइको झन्झटबाट झेलियो भने मोह खान गएको माखो जस्तै हुन के बेर। त्यसैले स्कुल कलेज जाने आँट पनि आएन। एक विचार थियो स्कुलमा विद्यार्थी नै भएर जानुपर्ने के छ र, जागिर खाएर गए पनि त हुन्छ नि। तर जागिर पो केमा खाने? मास्टर प्रोफेसर आफूलाई दिँदैनन्, पाले हुँ भने आफू जज साहेबको दर्शन तान। त्यसैले यो विचार पनि उत्तिखेरै तुहियो। तपाईँलाई थाहै छ म त्यतिखेर साताका सातै पटकसम्म सिनेमा हेर्ने गर्थेँ। पहिले पहिले त खालि हेरिन्थ्यो मात्र, तर जति पछि पछि हुँदै गयो उति उति सिनेमाभित्रको मर्म दिमागमा चढ्दै आयो र आफूलाई पनि एउटा सिनेमाको पात्र चाहिँ बनाउने धोको बढ्न थाल्यो। तर मूल फसाद त उही थियो, पात्री पाउने कहाँ? म पनि जुक्ति बुद्धि त जान्ने हुँ, जे भए पनि प्रजातन्त्र नेपालको राजधानीमा हुर्केको भूतपूर्व बाबु साग सिनेमा हेर्न जाँदा पहिले नै टिकट घरमा 1-2 घण्टा पर्खेर हेरिरहन थाले। जब कुनै महिला, त्यसमा पनि पाएसम्म एक्ली नक्कली चाहिँ महिलाले आफ्नो आधुनिक ब्यागबाट रुपियाँ निकालेर टिकट लिन्थिन्, म पनि त्यही श्रेणी र त्यही लङमा उनको भन्दा पछिल्लो नम्बरको टिकट हतपत्त किनिहाल्थेँ। आफूले कस्तो चातुर्यपूर्ण डिप्लोमेसी चलाए भन्ने मेरो फुर्क्याई त्यतिखेर गएर पानी बन्थ्यो जब ती महिला भित्र पुगेपछि ठाउँ साटेर बसिदिन्थिन् र आफूनिर कि कुनै बडे मानको थाक्से थेचिन आइपुग्थ्यो कि कुनै आफू जस्तै म्यास्कुलिन जेन्डर। अनि फतक्क मेरो हिम्मत गल्थ्यो, रनक्क रिस उठ्थ्यो। 3 घण्टा सँगै बस्न पाए कसो आकर्षित गर्न नसकुला भन्ने मेरो आत्मविश्वास थियो। तर एक दिन सँगै परेकी एउटी कठिनी अधवैँसीले पनि हिँड्ने बेलामा सारीको सप्कोले हानेर हिसी नपरेको मोरो भन्दै निस्किदिए। अब भएन के? बुवा मुवाले बिहा गरिदिने अठोट नगरी बक्सेको त होइन, तर मलाई लाग्यो अचेलको युगमा पनि तिनीपुटी झैँ गरेर चिन्नु न जान्नु कि केटीको लगन गाँठो कसले समातोस्? फेरि जात मिल्नु पर्यो, भात मिल्नु पर्यो, घरान घुरान सबै मिल्नु पर्यो। त्यसैले मैले त प्रश्न भनिदिएको थिएँ, मेरो बिहा सियाको कुरो गर्नु पर्दैन, म ब्रह्मचारी बस्छु, ब्रह्मचारी। मुवा मर्जी हुन्थ्यो झ्यालमा बसेर सत्रोटीसँग आँखा जुदाउँछ स्याल। तर गाई खाने भए सत्रोटीसँग मैले आँखा जुदाएको थिइनँ। तपाईँलाई भन्न के को लाज, एकपल्ट एउटीसित भने हेराहेरमै निकै लभ परेको थियो। 4 दिनसम्म लगालाग हेराहेर भएपछि मैले उनलाई लेखेको चिठी सुनिहाल्नुहोस्। झ्यालबासिनी मन्द सुहासिनी my darling, नयन रूपी कपमा सौन्दर्य रूपी चिया खाँदा खाँदै जादुगरले सर्प लट्ठाए झैँ तिमीले मलाई मोहनी लगायो। समका बीच परवाना जले झैँ म तिम्रो चञ्चले आँखामा जलिरहेछु। कति जालिम छ तिम्रो दिल। मैले तिम्रो लफालु बाहुलीमा सर्वस्व न्यौछावर गरेको छु। प्लिज डार्लिङ, मेरो सच्चा प्यारलाई अझै तिमीले ठुक्र्यायो भने म यही झ्यालमा टाइको पासो लगाएर मर्नेछु। याद राखे, लभ is blind. उही प्यारको प्यासो आँचल सिंह। यो चिठी पुगेपछि दुवैतिरका बुढियाहरूले साँच्चै आगो बाले। उनको र मेरो हुर्किसकेको लभ पनि त्यही आगोमा डढेर खरानी भयो। झ्यालमा आँखा जुदाएको नजुदाएको कुरा यति हो। त्यसपछि त मलाई आत्महत्या नै गर्ने झोंक चल्यो। एक दिन राति रानी पोखरीमा डुबेर मर्छु भनी गएँ पनि। भित्र पसेर लुगा फुकाले। पाइन्टको खल्तीमा आफैले लेखेका 96वटा लभ लेटर रहेछन्। तिनलाई देख्दा आँखाबाट बर्र आँसु झर्यो। आफ्नै मायाले आफू रन्थनी अनि च्वाप्प लभ लेटरको मुहाई खाएर फुकालिसकेको लुगा हत्तन पत्त उन्दै उही अलक्षिना कुटीतिर फर्कँदै थिए। बिना सिद्धि पुलिसले समातेर 7 दिन झ्यालखानामा कोचिदियो। तैरिन तैरिन बुढी बाख्री किन भने चाहिँ एक दिन मलाई विचार आयो, त्यही पिँडालु पसल्नीसित लभ गरौँ। हाम्रो टोलकी पिँडालु पसल्नी उमेरले अलि छिपिएकी भए तापनि दिलले छिपिएकी थिएनन्। पिँडालु सखरखण्ड र आलु उसिनेर नाङ्लाभरि राख्ती र आउने जानेलाई मिजास र मुस्कानका साथ सत्कार गर्ती। उसको मिजास र मुस्कान देख्दा उसका मै हुँ भन्ने भलाद्मीहरू पनि पिँडालु खान आउँथे। पिँडालु त के मिठो हुन्थ्यो र उसको मुस्कान मिठो थियो, मिजास मिठो थियो। त्यसैले म पनि दिनको 8 घण्टाभन्दा बढी सोही पसलमा बिताउने गर्न थालेँ। हुँदाहुँदा पसल्नीको पिँडालु पखाल्ने र आलु उसिन्ने इत्यादि काममा पनि मैले सघाइदिन थालेँ।
उसले पनि मलाई पैसा नतिरिकन पिँडालु र सक्खरखण्ड खान दिन थाली। हिचमिच र हेलमेलबाट ऊ अब त आफ्नी भइसकी भन्ने निश्चय गरेर एक दिन मैले डराई डराई भने, अब त तिम्रो र मेरो बिहा गरे पनि हुने हगि। मेरो कुरा सुनेर पिँडालु पसल्ने अक्क न बक्क परी। पछिल्तिरबाट उसको छोरोले मलाई चिम्टाले यसरी हिर्काइदियो, अझै मेरो गालामा बौसीले डामे झैँ डामेको खत छँदैछ। लबर र लोफर, जोगी र जोकर एकै त हुने, न जात जाला भन्ने डर, न इज्जत जाला भन्ने डर। लभको धोको मनमा लागेपछि त्यस्ता लाज, घिन, शर्म भन्ने कुरा त नेता नेतीको नैतिकता झैँ कता पुग्दा रहेछन् कता। चार पासेले जागिर खोजे चाहिँ धुइँ धुइँती खोज्दा पनि लबर नपाउँदा मलाई कहिलेकाहीँ यस्तो पनि लाग्न थाल्यो, छातीमा एउटा लबर चाहिएको छ भन्ने साइनबोर्ड झुन्ड्याएर 3 सहर नेपाल फन्को मारु। तर साइनबोर्ड नबनाइसक्दै एउटा कुटुनाले खबर ल्याएछ, आँडे गाउँतिर भने जस्ता लबर पाइन्छन्। पत्यार त उतिको लागेको होइन, तर ढाँटा निम्तो खाइ पत्याउनु भन्ने सम्झेर भोलिपल्टै कुदे उतातिर। संयोगवश मेरी दिदीको ब्याइतेपट्टिकी नन्दका मितिनीको भदाको घर रहेछ उही आँडे गाउँमा। पुसको महिना बिहान 8 बजिसक्दा पनि कुहिरो उग्रिएको थिएन। म आफू बसेको घरमुनि डिलमा बसेर एउटा वेदनाको रन्कोमा एउटा विरह गीत गुनगुनाइरहेको थिएँ। तपाईँलाई थाहै होला, त्यतिखेर म साँच्चै कवि र सङ्गीतकार बनिसकेको थिएँ। लभको चक्करमा घुम्दाखेरि जति ठक्कर पाइन्छ उति उति आधुनिक कविता र सङ्गीतको मूल फुट्दछ भन्ने कुरा तपाईँले थाहा नपाएको भए थाहा पाइहाल्नुहोस्। त्यस बेलाका मेरा गीतहरू देख्न पाए तपाईँ छक्कै पर्नुहुन्छ। कस्ता रोमान्टिक र विरहात्मक गीत लेख्थेँ म। म गुनगुनाउँदै थिएँ। एउटी आइमे अलि परबाट तलतिर ओर्लिन्। नाकमुख त मैले देख्न पाइनँ, तर उनको कपाल, खास्टो, रातो चट्टी, निलो फरिया, लचकदार हिँडाइ देखेर मैले ठम्म्याएँ, एउटा बैसालु केटी मेरो जस्तै बिरहा वेशमा एक्लै भौतारी रहेछिन्। यस्तो देख्दा देख्दै चुप लागेर बस्नु त हात परेको चिज गुमाउनु हो भन्ने सम्झी म पनि लागेँ पछि पछि। नजिकै पुगेपछि स्नेहालु स्वरमा मैले भने, यस्तो जाडोमा एक्लै कतातिर हो दिदी? मेरो कुरा सुन्नासाथ मुन्टो फर्काएर उनले पुलुक्क मतिर के हेरेथिन्, मेरो सातो पुत्लो उडिगयो। उता रहेछ त्यही गाउँको सुब्बा। रेशमी लुङ्गी लगाएको, कानसम्म डम्बर कुमारीको खास्टो ओढेको, रातो जनाना स्लिपर लगाएको, पाखातिर हावा खान लागेको सुब्बा। आँखा जुत्नासाथ बुत्रुक्क मिर्ग उफ्रे झैँ उफ्रेको म आफू बसेको घरमा पनि नगइकन आइपुगेँ साग बजारमा। बेलुका जब आफ्नो ओछ्यानमा पल्टे नाना थरी तर्क वितर्कहरू चले। म सिनेमा लोकमा जन्मेको भए पनि हुन्थ्यो। सिनेमामा साइकल जुधे पनि दिल जुत्छ, तर यहाँ मैले जुदाउनु मात्र होइन, एकपटक एउटी युवतीको साइकलमा ठक्कर खुवाएर साइकलको गेडी र घुँडाको गेडी एकैपटक फुकाल्दा पनि लभ हुन सकेन। बरु 2 महिनासम्म आफूले अस्पतालमा कुरिच खानु पर्यो। युवतीको दयाभरी दृष्टि पर्छ कि भनेर अलिक दिन रिक्सा चलाउने विचार पनि गरे र चलाए पनि। तर पहिल्यै दिन रिक्सामा बसेकी युवतीले बढ्ता कुरा गर्ने बात लगाएर मूल सडकमै चप्पल चखाइदिन्। माझ निधारमा लभको निशान स्वरूप फुलौरा जत्रो टुटुल्को उठिहाल्यो। यस्तै दुई चार पटक राति राति टुँडिखेल नडुलेको पनि होइन, दुई चार पटक रात बस्दै जात्रा हेर्न नगएको पनि होइन, तर कुनै उपाय पनि नलागेपछि के गर्नु? रूप छैन भनौँ भने हाडभन्दा सेतो छु, हिसी छैन भनौँ भने मेरो सुलुत्त परेको हनुमाने ओठ प्रख्यातै छ, फेसन छैन भनौँ भने परिआएको खण्डमा आङमा आँचल र टाङमा टाई बाँधेर हिँड्न पनि सक्छु। कुल घराना जर साहेब भएको यो दुनियाँ नै यस्तै छ, कसैलाई खातै खात, कसैलाई पुरपुरामा हात, अगाएकालाई भातै भात, भोकालाई खाली पात। रात धेरै बितिसक्दा पनि यस्तै विरह र बिलौनाका तर्क वितर्क गर्दै म छटपटाइरहेको थिएँ। एकाएक मेरो अगाडि एउटी युवती उभिन आइन्। निकै राम्री, पढे गुनेकी, देखे सुनेकी आधुनिक युवती। मन्द मुस्कान छाड्दै थुपुक्क आएर मेरो सिरानीर पसिन्। नौनीभन्दा नरम उनका हात पाखुरा सुमसुमाउँदै मैले भने, प्रिय, मेरी आँखाकी नानी, हृदयकी रानी, प्रेमकी खानी, लभकी दानी, मायाकी पानी, भरिएकी जवानी इत्यादि। उनले पनि च्वाम्म एक फेरा मेरो निधार चुमिन्। उनले चुमेको मात्र के थिइन्, मिठो सपनाबाट म झल्यास बिउजेँ। हेर्छु त घरैकी काली बिराली म्याउ गर्दै लुसुक्क झ्यालतिर लागि। अब भन्नुहोस्, मेरो बाबु साहेबी खप्परमा लभ गर्ने कुरा लेखिएकै रहेनछ त। यो हाँसी निबन्ध तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।